स्कुलको फिसको पनि अन्नै बेच्न पर्ने। कहिलेकाहीँ त म त्यो जमलमा मागेर पनि बसेको छु। भनेपछि भने त्यो कुरा चाहिँ पछाडि फर्केर के होला भनेर हेर्ने मान्छे थिएन म। सङ्गठन चाहिँ तयार पार्नु पर्ने रहेछ। थापा सरले पैसा खायो भने पनि मान्छे नभेटेको होइन, मैले भेटेकै छु। डन्डाले हाने पनि हामी सबैभन्दा पहिला हामी इमान्दारिता हुन सकेनौँ।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ सेफ एसोसिएसन नेपालका संस्थापक अध्यक्ष पुष्प थापा मगर। उहाँको जीवनका सङ्घर्षहरू, संस्था जन्माउँदाका अप्ठ्याराहरू, संस्थामा पैसा हुनुपर्छ, संस्थामा विद्यार्थी हुनुपर्छ, सेफ एसोसिएसनका विद्यार्थीहरू संसारभरि छरिएका छन्, संस्थाले सास फेर्नुपर्छ, नेपालको विभिन्न ठाउँमा गएर संस्थाको प्रचार पनि गर्नुभयो, विदेशमा पनि जानुभयो, संस्थालाई जर्मन ट्रायल, बेलायतबाट ट्रायल र जापान ट्रायल पनि भित्राउनु भयो, दुःख गरेर जग्गा जमिन बेचेर होटल पनि चलाउनु भयो। यस्ता यस्ता विषयवस्तु राखेर एउटा मोटिभेसनले भरिपूर्ण पोडकास्ट तयार गरेका छौँ। आउनुहोस्, लेजेन्डरी सेफ पुष्प थापा मगरलाई स्वागत। सर नमस्कार।
नमस्कार।
श्रद्धाले बोलाएपछि, मायाले बोलाएपछि, पानी परे नि बाढी आए पनि तपाईँ टाइममा आइपुग्नुहुन्छ।
यो पुष्प थापा मगरलाई भन्ने मान्छेले उसले कसको जुन आह्वानलाई मैले कहिले पनि रोक्दिनँ।
हजुर।
चाहे जस्तोसुकै नै जे नै होस्। अनि आजकै कुरा गर्ने हो भने पानी पनि परेको थियो। मेरो आफ्नो घरमै पनि आज मेरो बाबाको तिथिको आज चाहिँ एक साखी हो।
हजुर।
होइन, मैले अरू कसैलाई भन्दा पनि अब विशेष गरेर अब विक्रमले ल सर भोलि दैनिक 10 बजी आउनुपर्छ है भनेपछि म चाहिँ 10 बजीभन्दा अगाडि नै, अझै अगाडि नै म 3 चोटि त म यहाँ ओहोरदोहोर गरेँ होइन। अर्को कुरा त के हुन्छ भने आदर गरेपछि त्यसलाई अनादर गर्न मिल्दैन। मेरो चाहिँ मान्छे त्यस्तो खालको छ। फेरि जसले अनादर गर्छ त्यो मान्छेले पछि कहिल्यै ठाउँ पाउँदैन।
हजुर। पाउँदैन।
यसलाई हामीले के बुझ्नुपर्छ भनेदेखि आदर गर्ने मान्छेलाई हामीले कदर गरेनौँ भनेदेखि त्यो मान्छेले जिन्दगी तपाईँलाई दोस्रो पटक फेरि बोलाउँदा पनि बोलाउँदैन। परिस्थिति अवस्थाले केही भयो भने आफ्नै आफ्नै ठाउँको कुरा हो, नत्र भनेदेखि मैले चाहिँ नि आजसम्म कसैलाई त्यो बहाना चाहिँ नि गर्दिनँ पनि, आजसम्म गरे पनि छैन।
हजुर। तपाईँलाई सानो बेलादेखि जबदेखि मैले होटलको बारेमा थाहा पाएँ, सेफको बारेमा थाहा पाएँ, दारी एउटा ट्रेडमार्क जस्तो दारी, सेतो कपाल, अग्लो अनुहार, मैले तपाईँलाई नेपाली भनेर चिनाएन, चाइनिज या कोरियन कुन चाहिँ देशको हुनुहुन्थ्यो, यो सेफ हुनुहुन्छ होला, त्यो मैले जहिले पनि दिमागमा राखिरहन्थेँ। तपाईँको यो ट्रेडमार्क, यो दारी राख्ने चाहिँ कहिलेदेखि राख्नुहुन्थ्यो?
होइन, यो चाहिँ नि दारी राख्ने चाहिँ नि म बच्चादेखि नै नभन्नु, दारी जुङ्गा पलाउनु थालेपछि चाहिँ नि मलाई चाहिँ एकदम सोख थियो। के त सोख थियो भन्दाखेरि जुङ्गा चाहिँ चिटिक्क काट्ने, दारी चाहिँ अझ मेरो लामो लामो दारी थियो, पछिसम्म पनि लामो थियो।
हजुर।
अनिखेरि मलाई के भयो भन्दाखेरि म यो वैदेशिक यात्रा जागिरी खाने क्रममा पनि मलाई यसले धेरै चाहिँ नि अब दुःख दियो होइन। जब म यहाँबाट इजिप्ट गएँ, इजिप्टमा पनि त्यस्तै एउटा समस्या आयो। म नाइल बिच मोटेलमा काम गर्थेँ इजिप्टमा।
हजुर।
त्यहाँबाट पनि मलाई सेफले भने तेरो किन म यो चाहिँ बियर नकाटेको भनेर भने। अनि अरू पनि छ, अरूको पनि सेफहरूको छ त, मैले चाहिँ किन काट्न पर्ने भन्ने कुरा उसलाई मैले अलिकति ठाडो त ठाडो होइन, नर्म स्वभावले somebody want keep the beards, why not me भनेर भन्ने कुरा गरेर गरेँ मैले।
हजुर।
अनि उहाँले it's okay भनेर भन्ने कुराहरू गएपछि त्यसपछि म फेरि नेपालमा आएँ।
हजुर।
नेपालमा आएपछि म काम गर्थेँ। अनि फेरि मलाई अपर्च्युनिटी बहराइनमा जाने मिल्यो। बहराइनमा म ठुलो कम्पनीमा काम गर्थेँ, एज ए एक्जिक्युटिभ सेफै काम गर्थेँ है।
हजुर।
बहराइनको ब्रिटिस क्लब भन्ने ठाउँमा म एक्जिक्युटिभ सेफै काम गर्थेँ। अनि त्यहाँ पनि अलिकति दारीकै विषयमा लिएर एउटा ब्रिटिस सेफले काट कि काट भनेर भन्यो। म जागिर छोडिदिन्छु बरु, जागिर दारी काट्दिनँ म भन्ने कुरामा चाहिँ अलिकति डिस्कसै पऱ्यो।
हजुर।
अनि उसले पनि एक्सक्युज ल तँलाई भनेर भने।
हजुर।
त्यसपछि म त्यो त क्लब हो, ठुलै क्लब थियो होइन। त्यहाँ क्लबमा चाहिँ तपाईँको 25,000 मेम्बर 2500ले खाना खान्थ्यो एक दिनमा।
हजुर।
त्यो ठाउँको म एक्जिक्युटिभ सेफ थिएँ।
हजुर।
त्यहाँ मलाई फिलिङ भएको कुरा त्यतिखेरसम्म चाहिँ नि त्यो एकदम मेन पावर थोरै अनि धेरैलाई खाना खुवाउनु पर्ने, त्यस्तो मलाई एक्सपिरियन्स पनि थिएन साँच्चीकै भन्ने हो भनेदेखि। अब जहाँ पनि काम गरेँ आलाकार्ट बेसमै काम गरेँ, पार्टी फङ्सन त्यस्तोतिर चाहिँ त्यहाँ चाहिँ नि डेली 2500ले खाना खाने,
ठुलो ह्युज।
25,000 मेम्बर 10%ले त खाना खान्छ खान्छ। मलाई त्यो काम गर्दा गर्दा फिलिङ भएर कस्तो लाग्थ्यो भने त्यो चाहिँ नि शुक्रबार भने चाहिँ त्यहाँ बिदा हुन्छ, शुक्रबार चाहिँ नआओस् जस्तो लाग्थ्यो मलाई
कामको प्रेसरले।
कामको प्रेसरले होइन।
हजुर।
त्यस्तो ठाउँमा पनि मैले काम गरेँ।
हजुर।
अब काम गर्ने सिलसिलामा त्यसपछि आएर फेरि मलाई एउटा अपर्च्युनिटी मिल्यो गल्फ होटलमा काम गर्ने। अनि के गल्फ होटलमा काम गर्ने अपर्च्युनिटी मिलेपछि त्यसमा त्यहाँ चाहिँ नि डिपार्टमेन्ट हेड एउटा इन्चार्ज जस्तै किसिमको अब चाहिँ नि म चाहिँ नि सिनियर सेफ अफ the पार्टीमा गएँ। क्लबको एक्जिक्युटिभ सेफभन्दा होटलको चाहिँ नि
ठुलो।
ठुलो भनेर चाहिँ म त्यस्तो फिलिङ गरेर म गएँ। तर तलब चाहिँ नि अब हिसाब गर्दाखेरि अलिकति तलमाथि चाहिँ नि भयो होइन। ब्रिटिस क्लबमा अलिकति मलाई थोरै थियो, अलिकति त्यहाँ धेरै भयो। नेपाली मध्येमा बहराइनमा त्यतिखेर सबभन्दा धेरै तलब खाने पनि पर्नेमा म पनि एउटा पर्थेँ होइन।
हजुर।
तपाईँको लगभग त्यतिखेरको समयमा मलाई 272 दिनार दिन्थ्यो भनेको अर्को चाहिँ नि तपाईँको चाहिँ नि $5 थप्यो भए तपाईँको $1000 आउँथ्यो त्यतिखेर
1985 भन्दा अगाडिको कुरा है, धेरै धेरै अगाडिको कुरा।
है। त्यसपछि आएर मलाई त्यहाँ पनि एउटा सेफ हुनुहुन्थ्यो, स्विस सेफ हुनुहुन्थ्यो, पिटर हान्स ग्राफ भन्ने। उहाँ चाहिँ स्विस हुनुहुन्थ्यो, चिट्ट चिट्ट दारी सारी काटेर आउने, मलाई भन्थ्यो, chef Thapa, don't want to cut your beard?
हजुर।
सधैँ कुरा गर्नुहुन्थ्यो। अनि sir, I keep the long times,
हजुर।
I don't want to shave my beard भन्यो भने, why why भने, because I am Hindu भन्थेँ म त्यहाँबाट,
हजुर।
I am not Muslim. अनि त्यसपछि आएर त ओके ओके ल त राख, तँलाई सोखै छ भने राख भन्ने कुराहरू गरेँ होइन।
हजुर। हजुर।
त्यसपछि अनि म फेरि गल्फ एयरमा त्यहाँबाट ट्रान्सफर भएर पनि गएँ है। गल्फ एयर भनेको ठुलो संस्था हो होइन। त्यो गल्फ एयर र गल्फ होटल चाहिँ नि एउटै कम्पनीको हो। अनि म गल्फ एयरमा पनि गएँ, त्यहाँ काम गर्दाखेरि पनि रमाइलो हुँदो रहेछ अब क्याटरिङको है।
पुष्प सरको बाल्यकाल कस्तो थियो? धेरैलाई चासो छ, यति धेरै एक्सपोजर लिनुभएको छ, दिमाग अहिले पनि यसरी आइडिया आउँछ, हरेक कुराको एन्सर आउँछ, तीक्ष्ण छ दिमाग, तिखो छ दिमाग, हरेक कुरामा ज्ञान छ। बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल अब हाम्रो प्रशस्त खेतीबारी, प्रशस्त खेतीबारी धेरै।
हजुर। भने धेरै।
अब त्यो धोबीघाटको जुन यता अगाडिपट्टिको फाँट त मेरो आमाको नाममा थियो है। अब मेरो बाउ चाहिँ नि अब नेपाल आर्मीको हुनुहुन्थ्यो, हवलदार हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ हिन्दुस्तान लडाइँमा जानुभएको रहेछ। मेरो आमाको पेन्सन आउँथ्यो पछिसम्म पनि।
हजुर।
अनि त्यो कालमा हाम्रो चाहिँ खेतीपाती धेरै, अब बाटो त्यतिखेर अलि जस्तो बाटोहरू थिएन नै होइन।
हजुर।
अनि त्यसपछि मेरो पहिलो स्कुल भनेको त मेरो बाघ भैरव माध्यमिक विद्यालय किर्तिपुरमा, म त्यहाँ पढेको।
धोबीघाटको मान्छे किर्तिपुर गएर पढेको।
किर्तिपुरमा। यतातिर पहिला तपाईँको तिनवटा मात्रै स्कुल थियो, एउटा त्रिपदमा थियो, एउटा चाहिँ मदन स्मारक थियो, त्यसपछि अरू साना साना प्राइमेरी स्कुलहरू पनि थिए, नभएको होइनन्। यो पछि आएको स्कुल, यो सञ्चेतनाहरू त पछि आएको हुन्, त्यो हाम्रो गाउँमा टोलमा पछि आएका हुन्, हामी त्यहाँ पढ्थ्यौँ। जब त्यहाँ म 5 क्लास पढिसकेपछि अनि त्यहाँबाट मलाई अब यतातिर आउन आएँ म होइन। म चाहिँ नि श्री टिका विद्याश्रममा पढेँ है। अनि पढ्दाखेरिको समयमा कस्तो थियो भनेदेखि अब साँच्चीकै भन्ने हो भनेदेखि धेरै गाह्रो थियो। किन धेरै गाह्रो थियो? त्यस कारणले थियो कि प्रशस्त अन्नहरू हुने, अब चाहिँ नि चाडबाड आएपछि त्यो अन्न बेचेरै चाडबाड मनाउनु पर्ने, कमाउने मान्छे कोही पनि थिएन,
क्यासको भनेको त्यो खाद्यान्नै बेच्नु।
लागि अन्नै बेच्नु पर्ने, स्कुलको फिसको पनि अन्नै बेच्नु पर्ने, त्यो कमाउने अवस्था कोही पनि थिएन। मेरो बा त बित्नु भइसक्यो थियो होइन, अब आमा मात्रै हुनुहुन्थ्यो। अनि आमालाई गाह्रो हो भनेर मामाहरूको हजुरआमालाई ल्याएर आमाले राख्नुभएको।
हामी दुईजना मात्रै सन्तान मेरो आमाको, एउटा दिदी एउटा म मात्रै। अनि धेरै खेतीपाती, अनि तब खेतीपाती गर्नु त पैसै चाहियो, फेरि क्यास चाहियो।
फेरि क्यास चाहियो,
के थियो त भन्दाखेरि तपाईँको अन्डै बेचेर क्यास नगद गराएर अरू अरू कार्य गर्नुपर्ने हो। दसैँ मान्न पऱ्यो भने पनि अन्डै बेच्ने होइन, स्कुलको फिस तिर्न परे पनि अन्डै बेच्ने, अब तिहार आए पनि अन्डै बेच्नु पर्ने, त्यस्ता अवस्था पनि थियो।
अन्नै
त्यसपछि त्यो चाहिँ नि पारहरू गर्दै गर्दै गइसकेपछि अनिखेरि मैले 2028 सालमा एसएलसी गरेँ।
हजुर।
एसएलसी गरिसकेपछि मैले राम्रै मार्क ल्याएर पास गरेँ। म चाहिँ नि अब यो चाहिँ नि कृषि मन्त्रालय अन्तर्गत कृषि विभागबाट मलाई चाहिँ नि सेलेक्सन गरेर मैले पढेको विषय भनेको नेपालको पहिलो हेचरी हो। म चाहिँ त्यो विषयमा पहिलो हेचरी जिटिए पढेको मान्छे। यो चाहिँ वीरगन्जको प्रवानीपुरमा मैले पढेको, एक वर्षको सरकारले नै तलब भत्ता दिएर म त्यहाँ पढेको है। त्यसपछि आमा घर एक्लै हुने, अब आमा र चाहिँ नि आमा दिदी र मेरो मामाहरूको हजुरआमा मात्रै हुनुहुन्थ्यो।
दिदी।
म अनि उताबाट चाहिँ नि बिदा आइसकेपछि आमाले भन्नुभयो, तँलाई त धेरै गाह्रो हुन्छ, मलाई पनि गाह्रो भयो, उतातिर जागिर छोडेर यता जागिर खान मिल्दैन र भन्नुभयो त्यतिखेरको आमाले। अनि मलाई पनि अब काठमाडौँमा बसेको मान्छे, मलाई धेरै गर्मी, औल लाग्ने, खटिरा खटिरा आउने होइन विभिन्न। त्यस क्रममा मैले अनिखेरि ल हुन्छ नि त, जागिर त पाइहाल्छ आमा, त्यो खोज्न मात्रै गाह्रो हो भन्ने कुरा आमालाई सान्त्वना दिएँ होइन।
हजुर।
अब त्यहाँबाट पैसा पनि आउने, आफूलाई पनि मस्तै थियो होइन।
पढ्दाखेरि इन्सेन्टिभहरू पनि आउनु।
पढ्दाखेरि पैसा दिन्थ्यो नि मलाई त उहाँ त, सेन्सिटिभ पनि आउँथ्यो। म त यहाँ काठमाडौँको मान्छे उता उता गएर पढायो हो नि त होइन।
हजुर।
अनि त्यसपछि आएर मलाई आमाले त्यसो भनेपछि मलाई खड्क्यो होइन। अनिखेरि अनि गोर्खापत्र मात्रै थियो त्यतिखेर, अरू कुनै पत्रिका थिएन नेपालमा, एउटा राइजिङ नेपाल, एउटा गोर्खापत्र मात्रै थियो। अनि एक दिन मैले त्यस्तै किसिमले एउटा पत्रिकामा हेरिराखेको थिएँ। अनिखेरि यो चाहिँ नि आइएलओ प्रोजेक्टद्वारा चाहिँ नि नेपालमा पनि पर्यटनको प्रबल सम्भावना भएको कारणले गर्दाखेरि यो चाहिँ नि कुक तालिम दिने भनेर चाहिँ निकालिरहेको रहेछ पत्रिकामा।
पत्रिकामा
यो चाहिँ नि आइएलओ भनेको चाहिँ 1971तिर नै आएर यसले सबै कार्य सम्पन्न गरिसकेपछि 1973मा यसले चाहिँ नि काम सुरु गर्यो, विद्यार्थी भर्ना गर्ने सुरु गरेको रहेछ।
काम सुरु गर्यो।
त्यसपछि त्यसको अन्तर्गत पर्यटन मन्त्रालय अन्तर्गत चाहिँ नि यो HMTTC भनेको अब कसैलाई कतिलाई फुल फर्म थाहा छैन होला है, होटल म्यानेजमेन्ट, HM भनेको hotel management tourism training centre, यसको कतिलाई फुल फर्म थाहा छैन है।
हजुर।
अनि त्यहाँ हामीलाई अब त्यतिखेरको आवश्यकता भनेको 32 जना रहेछ, तर हामी फर्म भर्ने मान्छे भनेको जम्मा 22 जना भएछ,
मान्छेलाई जानकारी नै छैन।
जानकारी नै छैन होइन। त्यो त्यतिखेर कस्तो थियो भन्दाखेरि जानकारी नहुँदा पनि एउटा त्यो कुरा हो। अर्को कुरा के भने अलि मान्छेले के गर्छ भन्दाखेरि होटलका त्यतिखेरको समाज के रहेछ त भन्दाखेरि मेरो छोराले चाहिँ अरू केही गरोस्, डक्टर इन्जिनियर पढोस्, यो पढोस्, कमर्स पढेर ब्याङ्कमा काम गरोस् भन्ने खालको सोच रहेछ कि त्यतिखेरको चाहिँ नि। अनिखेरि त्यसपछि आएर मैले चाहिँ नि अब त्यो चाहिँ नि तालिम प्राप्त गर्ने चाहिँ यो चाहिँ नि अवसर पाएँ भनौँ न। अनि त्यो अवसरमा चाहिँ हामीलाई 205 रुपियाँ भत्ता पनि दिने
प्रति प्रति महिना
प्रति महिना। त्यसपछि कस्तो भनेदेखि डिस्टेन्स टु डिस्टेन्स पनि तपाईँलाई त्यो पिकअप ड्रप,
भनेपछि दिल्ली बजारबाट धोबीघाट पिकअप ड्रप।
धोबीघाट थिएन, त्यो धोबीघाटलाई मोटर सोटर आउँथेन, कि जावलाखेल कि पुलचोक, आइएलओको त्यो सिडी लेखेको मोटरले पिकअप गर्थ्यो हामीलाई।
ए मेन भनेपछि शानसँग पढ्न गयो, पैसा पनि आउने, इज्जत पनि भयो,
पैसा पनि आउने, इज्जत पनि हुने। अनि त्यतिखेर मलाई चाहिँ खुब रमाइलो लाग्थ्यो के त अब है, एकदम रमाइलो लाग्थ्यो, पैसा पनि आउने, पढ्न पनि पाइने होइन।
एकदम रमाइलो।
अनि यही सन्दर्भमा भइसकेपछि मेरो यो एक वर्षको तालिम सकेपछि मलाई यो चाहिँ नि अन the job training भन्छ, OJT भन्छ त्यतिखेर, मलाई चाहिँ नि होटल चाहिँ नि उसमा पठाइदियो, शङ्करमा पठाइयो।
शङ्कर होटेल।
हामी 3 जना जति थियौँ। त्यो लक्ष्मी बस्नेत एउटा थियो, एउटा चाहिँ नि ज्ञानेन्द्र बस्नेत भनेको पूर्व तपाईँको चाहिँ नि प्रधान न्यायाधीशको छोराछोरी दुईजना मसँगै पढ्थे है।
हजुर।
अनिखेरि उहाँहरू चाहिँ हामीसित एकदम मिल्ने, उहाँको घर चाहिँ ठ्याक्कै तपाईँको चाहिँ नि यो राष्ट्रिय नाचघरको पछाडिपट्टिको घर उहाँहरूको हो।
अनि उसको गएर आमासित हामीसित बोलेर चिया स्या खाने यताउति हामी गर्थ्यौँ कि।
हजुर।
अनि त्यही क्रममा मैले अब त्यो ओजिटी पनि 2 महिना सकाइसकेपछि अब अहिले रामशङ्कर हुनुहुन्न, उहाँ त्यहाँको चाहिँ अनर। अनि मलाई त्यो नाम त थाहा थिएन उहाँलाई। अनि ए लम्बु लम्बु, म त्यतिखेर नै अग्लो थिएँ होइन, ए लम्बु लम्बु यहाँ आऊ यहाँ आऊ भने। अनि तिमी कहाँ यहाँ कहाँ काम गर्छौ? म किचनमा गर्छु। ल जागिर खान्छौ भनेर भन्यो। खाने सर, जागिर खानुपर्छ भन्यो भने। अनिखेरि तिमी उहाँबाट आएको हो, यो एचएमटिसीले पठाएको हो? हजुर भन्ने भने। त्यसपछि आएर तपाईँको कुरा गर्दाखेरि उहाँले एकदम पोजिटिभ कुरा गर्नुभयो। ल अनि त्यहाँ एउटा चाहिँ त्यहाँ हाउसकिपर हुनुहुन्थ्यो है। अनि उहाँले चाहिँ नि मलाई भनेर ल यसलाई चाहिँ यो आजदेखि जागिर इम्प्लोइमेन्ट गराउने, उहाँलाई चाहिँ एउटा राम्रो चाहिँ लुगा दिएर पठाउनु भन्नेहरू कुरा गरेँ। अनिखेरि म चाहिँ नि लुगा लिएर पछि पछि अनि त्यहाँको पर्मानेन्ट स्टाफ भएँ है।
भनेपछि 1974मा 75मा।
फाइभमा सेभेन म त्यहाँको पर्मानेन्ट स्टाफ भएँ। स्टाफ भइसकेपछि सबै कुराहरू हेर्दै हेर्दै गयो, बुझ्दै बुझ्दै गयो होइन। अनि मलाई थाहा भयो यहाँबाट पैसा आउँदो रहेछ भनेर कुरा थाहा भयो मलाई।
हजुर,
त्यतिखेर नै थाहा भयो होटल व्यवसायमा खाना बेचेर पैसा आउँछ भने त्यतिखेर नै थाहा भयो मलाई, 50 वर्ष अगाडि थाहा भयो है।
50 वर्ष अगाडि। यो विदेशीले आएर सिकाउने, विदेशी खानेकुरा पढ्न पर्ने, एसएलसी मात्रै गरेर तपाईँ आउनुभएको, त्यो एडप्ट गर्नलाई कति गाह्रो भयो? त्यो फ्रेन्च टर्महरू, स्पेनिस टर्महरू, जापानिज टर्महरू, यो शब्दहरूले त अलिकति कति गाह्रो पार्थ्यो?
होइन, त्यतिखेरको अवस्थामा निकै नै गाह्रो थियो। अब किन गाह्रो थियो भन्दाखेरि हामी त्यतिखेर वेल एजुकेटेड पनि थिएनौँ।
हजुर
साँच्चीकै भन्नुपर्दाखेरि एसएलसी मात्रै पास गरेर गएको हामी त होइन।
हजुर
अर्को कुरा के हुन्छ भन्दाखेरि जुन भन्छ नि मान्छेले, तपाईँले अङ्ग्रेजी कुरा गर्नुहुन्छ भने अङ्ग्रेजी पढ्नु पर्दैन नि, पढ्दैन नि होइन।
हजुर
त्यो एउटा चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि यो प्र्याक्टिस मेक म्यान पर्फेक्ट भने जस्तै त्यो कुरा गर्दैमा त्यसको हुँदा हुँदाखेरि त्यो आफसे आफ त्यो चाहिँ युज टु अथवा बानी बस्दो रहेछ होइन।
हजुर।
पछि पछि मैले त्यो सबै कुराहरू गर्दै गर्दै गएँ, अध्ययन गर्दै गर्दै गएँ होइन। मलाई धेरै कुरा थाहा भयो, धेरै कुरा थाहा भयो मलाई। धेरै कुरा थाहा भएपछि मलाई थाहा भयो अब चाहिँ यो चाहिँ नि होटल व्यवसायमा चाहिँ निकै पैसा आउने रहेछ। त्यतिखेरै थाहा भयो मलाई 50 वर्ष अगाडि नै। अनि त्यसपछि आएर मैले चाहिँ नि आफ्नो एउटा जग्गा बेचेर त्यतिखेर चाहिँ नि त्यो जग्गाको दाम अहिले लगभग लगभग 6 करोड पर्छ धोबीघाटको जग्गा।
धोबीघाटको
त्यो जग्गा बेचेर मैले चाहिँ नि 45,000 जग्गा बेचेर अनि एउटा चाहिँ ठैटीमा अनि एउटा होटल केदार भन्ने चाहिँ हामीले चाहिँ नि पार्टनरमा लिएर अनिखेरि यो सुरु गरेँ व्यापार त्यतिखेर नै।
पैसा आउँदो रहेछ, यो त एकदम फलिफाप हुने रहेछ भनेर जग्गाको एक टुक्रा बिक्री गरेर।
जग्गा धेरै होइन, अब के त होइन भनेर चाहिँ नि बेचेर त्यो गरेँ।
हजुर
गर्दाखेरि एकदम राम्रो पनि चलेको थियो ठैटीमा, राम्रो एकदम ठ्याक्कै चोकमै थियो,
हजुर।
एकदमै राम्रो सुविधा दिएर खोलेको थियो। अनि त्यसपछि त्यो अलिकति हाम्रो पार्टनरहरूको अब मनमुटाव त नभनौँ होइन, कि एकजनाले चलाउने भन्ने कुरा भयो, एकजनाले जसले भए पनि चलाउँ, हामी अर्को बिजनेसमा हात हाल्नु भन्ने कुराहरू भयो। अनि के मैले चाहिँ नि अब म उता जागिर पनि खाइराखेको होइन, अब टाइम दिन नसक्ने जस्तो भएपछि अनि मैले चाहिँ म छोड्छु भनेर छोडेको। त्यसपछि गएर म याक्नेतीमा जागिर खान गएँ है। याक्नेतीमा जागिर खाइसकेपछि अब म चाहिँ अलिकति एग्रेसिभ मान्छे थिएँ त्यतिखेर एकदमै, अहिले पनि एग्रेसिभ छु भनेपछि भने त्यो कुरा चाहिँ पछाडि फर्केर के होला भनेर हेर्ने मान्छे थिएन म।
हजुर। तपाईँले फेरि म्यानेजरलाई पनि ड्युटी छिर्न नदिने भन्ने कुरा भएन भने अलिक क्रान्तिकारी रिभोल्युसनरी चेन्ज हुनुपर्छ भन्ने
चाहिँ त्यतिखेर नै हाम्रो ऊ थियो कि, किनभने मलाई चाहिँ नि अरूको चाहिँ नि त्यो दबाबहरू, यो चाहिँ नि नचाहिने कुरामा चाहिँ नि ऊ गर्ने त्यस्तो खालको चाहिँ नि मलाई पटक्कै मन नपर्ने। किन मन नपर्ने भन्दाखेरि अवस्था परिस्थिति सधैँ एउटै हुँदैन नि त, त्यसलाई बुझेर गर्नु पऱ्यो, जसले जे भए पनि
सुरुमै बुझेर गरिदिनु पर्यो।
बुझेर गरिदिनु पऱ्यो नि होइन। त्यसपछि मलाई यस्तो लाग्यो सङ्गठन चाहिँ तयार पार्नु पर्ने रहेछ, यो अर्कोको दबाबमा बस्नु पर्ने भन्दाखेरि मलाई त्यस्तो किसिमको फिलिङ भयो त्यतिखेर नै, याकिन त्यो होटलमा काम गरेको देखि।
अनि सबै साथीहरूलाई अब अहिले हुनुहुन्छ कि हुनुहुन्न, बित्नुभयो थाहा छैन, एउटा राजु केसी हुनुहुन्थ्यो, उहाँ चाहिँ कर्णेलको छोरा हो, यहाँ जगातीमा घर छ है। उहाँसित मेरो टच भयो। हो थापाजीले भनेको कुरा ठिक हो, ठिक हो, गर्नुपर्छ भन्ने खालको थियो। तर उहाँ चाहिँ योगी, फेरि भयङ्कर योगी है। अनि के चाहिँ ल गरौँ गरौँ, ल गरौँ, सङ्गठित गरौँ गरौँ भनेर त्यस्तै कारणले अनिखेरि सबै होटलका अलिकति लिडरसिप गर्न सक्नेहरूलाई मैले कन्ट्र्याक्टमा लिएर आएँ है। अनिखेरि कुराहरू भयो। अनि कहिले कहिले चाहिँ नि सोल्टी होटलको भित्र स्टाफ क्यान्टिनमै मिटिङ गर्ने भयौँ हामी। अलिकति के त पावर इकट्ठा गरिसकेपछि ल गर्नुपर्छ गर्नुपर्छ, यो साह्रै भएन भनेपछि हामीले बिस्तारै बिस्तारै सङ्गठन बलियो गर्दै लग्यौँ।
पावर इकट्ठा गर्नु, म्यानेजमेन्टले त राम्रो मान्थेन नि तपाईँलाई काम गर्ने स्टाफ
मान्थेन होइन, त्यस्तो खेरको अवस्था त्यस्तै खालको थियो। अब यिनीहरूले हामीलाई चाहिँ नि ध्वस्त पार्छ भन्ने उहाँको नियत थियो कि त्यतिखेर नै, त्यतिखेरदेखि नै। अनि हाम्रो मेन चाहिँ नि मोटो के थियो भन्दाखेरि, उद्देश्य के थियो भन्दाखेरि काम गरेको पारिश्रमिक ठिक देऊ, पारिश्रमिकभन्दा बढीको काम नलगाऊ। त्यतिखेर त्यति मात्रै मोटो थियो हाम्रो।
भनेपछि काम बढी पेलाउने, पारिश्रमिक एकदम कम।
त्यो कति कति त्यो जति त्यति दिने दिने नै थियो। त्यसपछि आएर हामीहरू सङ्गठित हिसाबमा भएपछि हाम्रो गोप्य रूपमा अब कार्यक्रम सुचारू भयो। आज कहाँ के गर्ने, कसो गर्ने होइन, कसलाई भेट्ने, कसलाई गर्ने भन्ने कुराहरू। अनि हाम्रो धेरै खोजी नीति हुन थाल्यो।
कहाँ गयो यो,
कहाँ गयो यो भनेपछि त्यसकै हाम्रो साथ दिने भनेको एउटा हरिप्रसाद शर्मा पनि हुनुहुन्छ,
अहिले पनि हुनुहुन्छ,
अहिले पनि हुनुहुन्छ। उहाँ त्यसैले मलाई धेरै माया गर्नुहुन्छ, तपाईँ नै हो थापाजी भन्नुहुन्छ नि त उहाँले होइन। उहाँले त हामीले त बाटोमा हिँड्दाखेरि पनि आफ्नो अनुहारलाई नचिनोस् भनेर टोपी लगाएर हिँड्नु पर्थ्यो, कुनै ठाउँमा भयो भने क्याप लगाएर हिँड्नु पर्थ्यो, अनि झोला एउटा चाहिँ हामी झोला बोकेर तनासित बोकेर हिँड्नु पर्थ्यो। हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ वारेन्ट पनि थियो, थ्रेट थियो है।
थ्रेट थियो,
अनि कहिलेकाहीँ त म त्यो जङ्गलमा मागेर पनि बसेको छु। अब पुलिसले उ गरिराखेको छ, खोजिराखेको छ, अनि तन्ना चाहिँ नि ठ्याप्प झिक्यो ओढेर त्यो मागेर बस्दैछु त्यो के जोगाउनको लागि पनि हामी त्यस्तो पनि गऱ्यौँ।
खोजिरहेछ आफूलाई जोगाउनलाई।
अब उसले हामीले के गर्थ्यौँ भने दुईजना चाहिँ हामीसँग हिँड्दाखेरि ल हेर्नुहोस् है तपाईँ अगाडि पछाडि के छ के त, त्यसै गरेर पनि हामी हिँड्यौँ होइन। त्यस हुँदा हुँदा तपाईँको हामीले यो चाहिँ नि अब हामी अब चाहिँ नि अब उनै गर्ने, रेभोल्युसनै गर्ने भनेर हामी लाग्यौँ होइन। अनिखेरि त्यसपछि आएर हामीले यो सबै सर्कुलर गऱ्यौँ, मागहरू तयार पाऱ्यौँ, के के आवश्यक छ त हामीलाई अब अहिलेको जल्दो बल्दो अवस्थामा हामीलाई चाहिएको कुरा के हो, त्यसै आन्दोलन गरेर त भएन भनेर हामीले चाहिँ एउटा चाहिँ नि दस्तावेज तयार पार्यौँ, हामीलाई के के आवश्यक छ त अब।
त्यो बेलाको आवश्यकता के थियो? एउटा तलब, छुट्टी,
छुट्टी, अनि के अरे काम गरेको अवधिभन्दा बढीको पैसा, ओटी, त्यसपछि आएर तपाईँको घर आउन जाँदाको पिकअप ड्रप।
ओटी,
अनिखेरि हामीलाई के चाहिएको थियो भनेदेखि सबै त्यतिखेर पैसाको अवस्था त्यति उ थिएन। त्यसपछि 3 महिनाको चाहिँ नि पैसा चाहिँ नि कम्पनीले हामीलाई निर्ब्याजीमा उपलब्ध गराउनु पनि माग गरेको खण्डमा त्यो पैसा चाहिँ नि 6 महिनादेखि 1 वर्षभित्र चुक्ता गर्ने
ऋण लिने व्यवस्था पनि मिलाउनु भयो,
मिलायो हामीले त्यतिखेर। त्यतिखेरसम्म पनि यो क्याजुअल बिदाहरू, सिक लिभ भन्ने बिदाहरू, घर बिदाहरू केही पनि थिएन नै। श्रम मन्त्रालयले तोके तापनि होटलले त्यस्तो चाहिँ किसिमको अवस्थामा राखिराखेको थियो।
होटलले दिन्थेन।
अनि हामीले त्यो गरिसकेपछि अनि हामीले सबैभन्दा सुरुमा चाहिँ नि याक्नेतीमै गऱ्यौँ। त्यतिखेर विदेशी जिएम हुनुहुन्थ्यो, त्यतिखेर त्यहीँ गऱ्यौँ हामीले। हामीले माग तिर्साएर अब हामी सङ्गठित भइसकेका थियौँ, स्टाफ त धेरै थिएन, त्यही पनि सबैलाई बोलाएर त्यहाँ चाहिँ नि राख्यौँ होइन। राखिसकेपछि अनि धेरै कुराहरू भए। अब चाहिँ नि त्यतिखेर महेन्द्र पुलिस क्लब भन्ने थियो, महेन्द्र पुलिस क्लबका आएर डन्डा लगाएर थुन्न पनि लगे है, कुटे पनि एक दुई के त डन्डाले हाने पनि, त्यस्तो होइन हाने पनि, डन्डा छ नि सह्यो हामीले।
दण्ड सहनु पर्यो,
त्यसपछि अब त्यो नाराबाजी त हामीलाई समातेर लग्यो भने त्यो त बन्द भएन होइन।
भएन,
बन्द नभएपछि अब वार्ता गर्ने कुराहरू भए, वार्ता कुरा गर्ने कुरा। अनि त्यसपछि श्रम मन्त्रालयको साथमा श्रम विभाग अनि पर्यटन मन्त्रालय, पर्यटन विभागका ऊहरू, अनिखेरि हाम्रो संस्था, त्यसपछि हामीले आधिकारिक चाहिँ नि गऱ्यौँ युनियन दर्ता।
युनियन दर्ता भयो,
युनियन कस्तो थियो भनेदेखि स्वतन्त्र होटल मजदुर युनियन, स्वतन्त्र भन्ने। हाम्रो मागहरू जति जति चाहिएको थियो भनौँ न, उनीहरूले पनि दिन सक्ने सबै दियो। 3 महिनाको पैसा दिनु पनि सहमति भयो, खाना पनि फ्री दिने सहमति भयो, क्याजुअल लिभ पनि दिने सहमति भयो, घर बिदा पनि दिने सहमति भयो। तर 1 महिना होइन, 18 दिन मात्रै पाउने घर वर्षको। अहिले त्यसलाई वृद्धि गरेर 1 महिना गएर थाहा छैन मलाई साँच्चीकै भन्नु श्रम कानुन अनुसार। त्यसपछि आएर खाना पनि फ्री, सबै कुराहरू भयो। अनिखेरि पिकअप ड्रपमा अलिकति किचकिची भयो। मान्छे चाहिँ नि नाइट ड्युटी गर्नलाई कसरी चाहिँ गर्ने भने अब सब नाइट ड्युटी गर्ने मान्छे त पहिला चाहिँ नि आउन पऱ्यो होइन, बरु चाहिँ दिउँसो ऊ जान्छ भने दिउँसो चाहिँ नि उसलाई चाहिँ नि अब पुनः त पुरा दिउँसो त जान सक्छ नि त, राति त ऊ आउनु सक्दैन त्यहाँबाट।
पुर्याइदिनु पर्यो।
राति चाहिँ नि पिकअपको व्यवस्था हुनु पऱ्यो, दिउँसो चाहिँ ड्रपको व्यवस्था नगरौँ। त्यसपछि हामीले फेरि के भन्यौँ, अब जति पनि राति जाने स्टाफहरूलाई चाहिँ नि अनिवार्य रूपमा ड्रप गरिदिनु पर्ने भन्यो। के त टाढा हुन्छ।
घर टाढा टाढा हुन्छ, रात अर्काको हुन्छ।
अनि त्यसपछि चक्रपथको निर्माण हुँदै यतिखेर हुँदै हुँदै थियो, हुँदै त्योपछि आएर यतापट्टि आएर तपाईँको अनिखेरि यो चक्रपथको पेराफेरीमा मात्रै ड्रप गरिदिने भन्ने कुरा भयो। त्यसो भइसकेपछि ल हुन्थ्यो पनि ठिक छ भनेर रातिको नाइट ड्युटी स्टाफहरूलाई चाहिँ नि सबैलाई पेराफेरीभित्र ड्रप गर्ने व्यवस्था हामीले त्यतिखेर हामीले नै गरेको हौँ।
हजुर, त्यो घर आउने बेला नि तपाईँलाई त बाटोमा थ्रेट भएर मान्छे कुट्न पनि।
ए कुट्न मात्रै होइन, म कस्तो कस्तो गरेँ गरेँ नि होइन। अब त्यस्तो बेला अवस्थामा चाहिँ नि अब हामीले अब सहनशीलता पनि भयौँ कति कुराहरूमा होइन।
हजुर
अब मलाई एउटा त्यसको प्रत्यक्ष घटना थाहा छ है, यो कुबुन्डोलमा चाहिँ नि कुट्ने भनेर पनि मान्छे आए होइन। त्यस्तो व्यवस्थामा पनि अब परिस्थितिमा जुधियो लडियो होइन, त्यस्तो पनि हुन्छ।
हजुर, तपाईँको पालामा तपाईँ जुन बेलामा दरबार मार्गको प्राइम ठाउँ, राजधानीको मुटु दरबार मार्ग शेर्पा होटलमा एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो, तपाईँकै बेलामा एउटा अवधारणा आयो, भान्सेहरूको नि सङ्गठन हुनुपर्छ, सेफहरूको नि सङ्गठन हुनुपर्छ भनेर तपाईँलाई एक जमात जत्थाले पुष्प थापासँग पैसा छ, मन पनि भएको छ, छाती पनि ठुलो, उदार हृदयको छ, यसलाई अध्यक्ष बनायो भने हामीले सङ्गठन दर्ता गर्न सक्छौँ, खोल्न सक्छौँ भनेर प्रपोजल लिएर आए। तपाईँलाई नेपालको सेफ एसोसिएसन नेपालको पहिलो अध्यक्षमा तपाईँलाई प्रस्तावना राखे। के सोचेर तपाईँले ओके भनिदिनु भयो त्यो बेला?
होइन, म त त्योभन्दा पहिला त म स्विस सेफ सोसाइटीको म त्यतिखेरै मेम्बर थिएँ। म उता हुँदाखेरि नै, विदेशमा हुँदाखेरि नै मलाई थाहा थियो त्यो कुराहरू होइन।
विदेशमा? हजुर
अब कस्तो भयो भन्दाखेरि म चाहिँ नि यो स्विस सेफ सोसाइटी टक, त्यसलाई चाहिँ टक ब्रान्च भन्छ अहिले, टक ब्रान्चमा म त्यतिखेर नै मेम्बर थिएँ। म त पछि त 1990मा मात्रै नेपाल आएको नि म त होइन, 8-10 वर्ष विदेशै थिएँ म त।
हजुर,
त्यसको मलाई प्रभाव परेको थियो। अनि के त्योभन्दा पहिला हामीले चाहिँ नि अब त्यो सेफ चाहिँ नि अब सङ्गठन गर्नुपर्छ, पेसेवर हुनुपर्छ भनेर त्यो मलाई त्यतिखेर नै थाहा थियो होइन। अब हामीले अब एउटा हामीले कार्यक्रम गरेर पन्त दाईको स्पोन्सरमा हामीले यो चिला रेस्टुरेन्ट भन्ने ठाउँमा सबैजना सेफहरूलाई ग्यादरिङ गरेर पनि गऱ्यौँ। अनि फेरि उतापट्टि उसमा हाम्रो साथी अर्जुन थापाको त्यतिखेर भर्खर भर्खर उहाँहरू विदेशबाट आउनुभयो, उहाँको पनि एउटा चाहिँ नि ब्रासो भन्ने एउटा चाहिँ नि रेस्टुरेन्ट थियो, त्यहाँ पनि हामीले गएर गफसफ गरेर मिटिङ सिटिङ गर्थ्यौँ। त्यसपछि आएर बिचमा आएर हामीले पैसा पनि उठायौँ सेफहरूसित, 500-500, त्यतिखेर 500 रुपियाँ नै अलिक महँगै ठुलै थियो, 500-500 रुपियाँ राखेर हामीले चाहिँ ल अब सङ्गठन खडा गर्ने भनेर चाहिँ नि लाग्यौँ।
सेफहरूसँग।
यो चाहिँ 2050 सालको कुरा हो।
विभिन्न कुराहरू क्रियाकलाप अब चाहिँ नि दर्ता नहुने यताउति धेरै गाह्रो थियो नि त त्यतिखेरको। त्यसपछि आएर हामीलाई विधिवत रूपमै चाहिँ नि अब सरकारले श्रम मन्त्रालयको स्वीकृतमा सिडिओ कार्यालयले हामीलाई चाहिँ नि प्रमाणपत्र त 53 सालमा मात्रै दिएको। हामी धेरैले चाहिँ नि यसको पछाडि कुद्यौँ हामी, कि त अब धेरै नयाँ कुरा थियो।
नयाँ कुरा थियो, गाह्रो पनि अप्ठ्यारो
अब चाहिँ नि यो नेपालमा यो पेसेवरहरूको चाहिँ नि खासै सङ्गठन थिएन,
थिएन। सेफ एसोसिएसन नेपाल प्रथम हुनु पुग्यो।
होइन, त्यस्तो सङ्गठन थिएन। त्यसपछि आएर गर्नुपर्छ भन्ने कुरा हिसाबमा हामी चाहिँ नि अब अलिकति लागि पऱ्यौँ भनौँ न, लागि पऱ्यौँ। अब के त सबै मान्छेहरूलाई जहाँ जान पर्ने हो ल जाउँ, त्यहाँ कुरा गरौँ न के भएको छ र त्यो हामीले के उ नै के हामीले के गर्ने दखल दिने होइन, यहाँ त्यहाँ कुरा भएपछि अनि यो कुराहरू पर्यटन मन्त्रालयमा पुग्यो। अब भर्खर भर्खर चाहिँ नि यो ऊ भएको होइन, पर्यटनको आगमन हुन थाल्यो। यिनीहरूले चाहिँ नि विद्रोह विडण्ड मचाउने हुन् कि यस्ता किसिमको भइरहेको थियो नि त त्यहाँ होइन।
हजुर हजुर
अनि त्यसपछि त अब हाम्रो पहिल्यै सङ्गठन भइसकेको थियो त्यो स्वतन्त्र होटल मजदुर युनियनको होइन।
हजुर
त्यसपछि आएर हामीले अनि आएर पेसेवरको हामीले उहाँसित एउटा सम्झौता पनि गरेका छौँ हामीले, श्रम मन्त्रालय र तपाईँको यो पर्यटन मन्त्रालयसित होइन। हामीले अब पर्यटनहरूलाई हुने बाधा हुने क्रियाकलाप केही पनि गर्ने छैनौँ, खाना नदिने भनेर हडताल गर्ने छैनौँ, के त नचाहिँदो कुराको अफवाह हामीले गर्ने छैनौँ भनेर हामीले उसँग एउटा सम्झौतै गरेको छ।
हजुर। त्यो बेला सेफहरूको स्थिति कस्तो थियो सर? यस्तो सम्पन्न, अहिले जस्तो ल्याभिस जीवनशैली पक्कै थिएन, पढाइ कम, पैसा कम, एक्सपोजर कम, किचनमा लुकेर बस्न पर्ने, साउले हेर्ने दृष्टिकोण अर्कै थियो, पुराना थोत्रा लुगाहरू लाएर काम गर्नुपर्ने अवस्था कस्तो थियो तपाईँले यो सेफ एसोसिएसन नेपाल सुरु गर्दाखेरि सेफहरूको अवस्था?
अब यो 4 to 5 स्टारहरूमा चाहिँ नि वेल ड्रेसअपै थियो। त्योभन्दा मुनिकोहरूमा कुनैमा अब एप्रोन मात्रै लगाउने, कुनैमा क्याप मात्रै लगाउने, त्यस्तो पनि सिस्टम थियो होइन।
हजुर
जब हामीले एकतिर सबै गरेपछि यस्तो हुनुहुन्न भनेपछि हामीले नियमसङ्गतै अब सेफले लगाउने लुगाहरूको जुन इन्टरनेसनल ब्रान्ड त्यो छ त्यसलाई कायम गरौँ भन्ने कुराहरू हामीले भन्यौँ। अब अहिले श्यामबहादुर पाण्डे हुनुहुन्न, गौतम दास श्रेष्ठ हुनुहुन्न, मेरो कुरामा उहाँहरू एकदमै सहमति हुनुभयो। कर्ण शाक्य हुनुहुन्छ अहिले पनि, उहाँसित मैले काम पनि गरेँ। यो भिएनवाईमा म नै उहाँको कोअर्डिनेटर पनि थिएँ उहाँको सङ्गठनमा। उहाँ चाहिँ एकदम सहमत हुनुहुन्थ्यो होइन। श्यामबहादुर पाण्डेले मलाई भन्नुहुन्थ्यो, थापाजी तपाईँ अगाडि बढ्नुहोस्, राम्रो गर्नुपर्छ भनेर उहाँले एउटा एकदमै पोजिटिभ सन्देश दिने होइन। अनि अब हाम्रै साहु अब चाहिँ हाम्रो चाहिँ गौतम दास श्रेष्ठले ल ल थापा तिमी गर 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 भन्नुहुन्थ्यो।
हजुर
कर्ण शाक्य ल तपाईँले कुरा ठिक छ थापाजी, तपाईँ जस्तो मान्छे चाहिँ चाहिने हो नेपालमा भनेर मलाई अहिले पनि भन्नुहुन्छ नि उहाँले, अहिले पनि भन्नुहुन्छ होइन।
भन्नुहुन्छ।
त्यस कारणले मैले हौसला पनि प्रदान पाएँ मैले उहाँबाट होइन। अर्को एउटा कुरा के छ भनेदेखि त्यतिखेरको साथीहरू पैसै नभए तापनि एकदम मन भएका, ल अर्को अर्को महिना म चाहिँ चिया खुवाउँछु तत्काल नभए पनि, ल कहाँ जम्मा हुने
भनेपछि चिया खुवाउने पैसालाई पनि अर्काको मुख ताक्न पर्ने बेला थियो।
अवस्था थियो। किन सेफहरूको तलब धेरै थिएन नि त होइन, त्यही 12-15 हजार मात्रै थियो होइन। मै नै चाहिँ नि होटल चाहिँ शेर्पामा काम गर्दाखेरि 15,000 तलब दिन्थ्यो, के कुरा गर्ने नि होइन।
हजुर।
त्यस कारणले त्यतिखेर पैसा अलि महँगै थियो। जतिखेर चाहिँ नि 1 किलो चाहिँ नि चिउराको तपाईँको चाहिँ नि 11 रुपियाँ मात्रै पर्थ्यो, अहिले चाहिँ 1 किलो चिउराको चाहिँ 200 रुपियाँ पर्छ भने जस्तै त्यो पैसाको हाम्रो भ्यालु चाहिँ बढी थियो।
अनि सेफहरूको पढाइ पनि कम भएको हिसाबले तपाईँहरूले अब पढाउनुपर्छ, पढेको मान्छे सेफ बन्नुपर्छ भनेर यो आइडिया कसले निकालेको थियो त्यो टाइममा, सेफ पढ्नुपर्छ भनेर?
यो आइडिया सबै मेरो हो, मैले नै क्रिएसन गरेको यो होइन। म त जर्मनमा पनि पढ्न गएँ, अब चाहिँ जो उताबाट म होटल होलिडे इन ओमानमा एक्जिक्युटिभ सुसेफ भइसकेपछि म चाहिँ नि पुरा चाहिँ नि अल युरोपै टुर गरेको मैले।
हजुर
3 महिना म चाहिँ अब जर्मनमै बसेर पढेको।
हजुर
त्यसरी पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई त्यहाँबाट भरपुर ज्ञान भयो भनौँ न।
हजुर।
म मेरो पेसाको मैले साँच्चीकै भन्नुपर्दाखेरि म चाहिँ नि धेरै वर्ष एक्सपिरियन्स गेन गर्दाखेरि पनि यो सेफ के हो भन्ने कुरो मलाई थाहा थिएन।
जब म जर्मनमा गइसकेपछि हामीलाई पढाउने इन्स्ट्रक्टरहरूले सेफ भनेको सबभन्दा ठुलो मान्छे भनेर उहाँले चाहिँ नि जानकारी गराएर, कसरी जानकारी गराउनु भयो भनेदेखि उहाँहरूले हामीलाई यसो गरेर पढाउनु भयो, राम्रो खाना नखाएसम्म चाहिँ कुनै पनि मान्छे राम्रो बन्दैन भन्ने कुरा उहाँले पढाउनु भयो हामीलाई। Without having the good food, cannot be the engineer, cannot be the doctor, cannot be the pilot, cannot be the lawyers, cannot be the scientist भन्ने कुरा उहाँले पढाउनु भयो हामीलाई।
तपाईँले सधैँ भन्नुहुन्छ नि 4D, chef is a designer, chef is a discovery, chef discovery भन्नुहुन्छ नि, यो जर्मनीमै सिकेँ?
dreamer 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 जर्मनै सिकेँ मैले यो कुराहरू, होइन। यहाँ कति कुराहरूलाई यो थाहा नै छैन। अब नेपाली सेफहरूलाई सेफ त हुनुहुन्छ, अब हामीले उहाँहरूको अपव्याख्या गर्न मिल्दैन। सबैजना पढेर गएका पनि हुनुहुनसक्छ होला, सबैले अहिले बिएचएम गरेकाले पनि त्यो कुरा सबै थाहा नहुन सक्छ, होइन।
हजुर,
अब के हुनुपर्छ भनेदेखि मान्छेमा सबैभन्दा पहिला तपाईँसित हुनुपर्ने गुण भनेको चाहिँ नि, तपाईँलाई चाहिने भनेको चाहिँ क्रिएटिभ माइन्ड नै हो। जस्तै क्रिएटिभ माइन्डलाई प्रयोग गर्छ भने त्यहाँ चाहिँ नि धेरै कुराको चाहिँ संरचना हुन सम्भव छ कि त्यहाँ चाहिँ क्रिएसन हुन्छ नि त,
दिमागलाई खुल्ला राख, क्रिएटिभ खुल्ला राख्नु पऱ्यो।
कुरा राख्नु पऱ्यो, होइन। अब तपाईँले त्यो कुरालाई बुझ्न सक्नुभयो भनेदेखि यो हामीले मान्छेले खाना फ्युजन फ्युजन भन्छ, अब अहिलेको दुनियाँमा खाना सबै फ्युजनै छ।
छ।
त्यो नभन्नु यही हाल्नुपर्छ, त्यो हाले खाना बन्दैन भन्ने मेरो पनि त्यही मान्यता हो, होइन। अब जसले त्यतिखेर किताब लेख्यो, अब मान्नुहोस्, अब रु भनेको के भने त बुझ्दै बुझ्थेन, रुक्स भन्थ्यो नि त, ROUX छ रुक्स चाहिँ भन्ने भन्थ्यो त। रु भन्ने कुरा त्यो नि एक्सको त अर्थ नलाग्ने हामीले बुझ्यौँ नि त पछि गएर, होइन। हो, मलाई अनि त्यहाँबाट फिलिङ भयो, ओहो नेपालीले काम त गर्छन्, गरिराखेकै छन्, उतर त त्यो चाहिँ नि के त भने मिनिङ लेस रहेछ भन्ने कुरा बुझेँ मैले, अर्थरहित के त अब अर्थसहित रहेनछ। पिठो भुट भुट भनेपछि विदेशमा काम गर्ने कसले पिठो भुट भने बुझ्ने त?
रुबना भन्नु पऱ्यो।
अन्त can you make me the little bit रु भन्नु सक्नु पऱ्यो। अनि मलाई त्यस्तो भएपछि मैले चाहिँ नि ल सेफ एसोसिएसनले अब चाहिँ नि तालिम दिने भनेर त्यो सुरुवात नेपालमा भनौँ न मैले नै गराएको संस्था डेरामा थियो
डेरामा थियो संस्था, सोर्खोटेको ओह्रालोको त्यहाँबाट,
है। त्यस्तो त्यो घर चाहिँ सागर श्रेष्ठ उमानन्द्रको घर थियो।
हजुर, त्यहाँबाट सुरु भयो
सुरु हाम्रो अफिस पनि त्यहीँ नै थियो। हामी पछि अब धेरै चाहिँ नि हस्पिटालिटीको अर्को चाहिँ नि शाखाहरू आए, फुड एन्ड बेभरेज भन्ने आयो एउटा फेरि त्यो हाउसकिपिङ भन्ने आए, उनीहरू अब लापत्ता भए। हामी आज किन छौँ त भन्दा राम्रो काम गऱ्यौँ हामीले, के त अब
राम्रो कामले।
हामी आज चाहिँ अब प्रख्यात छौँ, होइन।
हजुर,
सेफ एसोसिएसन नेपाल भन्ने चिज चाहिँ नि आज 28 वर्षको हुँदाखेरि पनि मान्छेले पुष्प थापा को हो भनेर ए सेफ एसोसिएसनको संस्थापक अध्यक्ष अहिले पनि चिन्छ नि।
किनभने 12 वर्ष संस्था हाँक्नु भएको छ नि।
म हिजो एउटा स्कुलमा गएको थिएँ, आइडल मोडल स्कुलमा गएको थिएँ, हाम्रोमा स्टेसनरी सप्लाई गरेँ, त्यहाँ ठ्याक्क भेट भयो। ओहो थापा सर तपाईँ, अनि त्यहाँको चाहिँ नि एक चिफ एकाउन्टेन्ट हुनुहुन्थ्यो, तपाईँले उहाँलाई कसरी चिन्या भन्नुहुन्छ, तपाईँलाई उहाँको बारे तपाईँलाई थाहा नै छैन, उहाँ त यस्तो मान्छे हो भनेर भने होइन होइन त्यो कुरा भनेर भने उसलाई चाहिँ अलिकति पन्छाउन खोजेँ, होइन उसले फेरि पुरै पुरै भनिदियो क्या, के त
हजुर, तपाईँ सेफ एसोसिएसनमा बिहानै गएर क्लास लिने, शेर्पा होटेलमा गएर ड्युटी ब्रिफिङ गरेर फङ्सन के छ, राजाको होटेल धेरै बिजी हुने, फेरि ब्रेकमा निक्लेर गएर यहाँबाट धुलीखेल मोटरसाइकलमा गएर त्यहाँ पढाएर आउनुहुन्थ्यो। याद आउँछ त्यो दिनहरू तपाईँलाई?
होइन। म अब एउटा कुरा के हुन्छ भने त्यतिखेर चाहिँ नि मेरो भावना के थियो भने सबैलाई शिक्षित बनाउनुपर्छ,
कुकहरूलाई शिक्षित बनाउनु
शिक्षित बनाउनुपर्छ, कुकहरूलाई शिक्षित बनाउनुपर्छ, बिना शिक्षाको अब चाहिँ कुक मात्रै गरेर हुँदैन भन्ने मेरो त्यस्तो चाहिँ मेरो चाहिँ नि यो सोच थियो।
सोच।
अब त्यो भावनाहरू थियो, त्यसलाई हामीले इन्डिकेट गरेर गऱ्यौँ, होइन। त्यसपछि मैले धुलीखेलमा पनि सेफ एसोसिएसन खोलेँ मेरै पालामा। मेरै पालामा गएर पोखरामा पनि गएर के भने सेफ एसोसिएसन खोल्यौँ। हामीले अब के पनि विचार गरेको थियौँ भनेदेखि यो सेफ भात पकाउने पेसामा जोडै लाग्छ उसले चाहिँ शिक्षित हुनुपर्छ भन्ने कुराहरूमा मेरो चाहिँ एकदमै उ थियो, ध्यान केन्द्रित थियो, गर्नै पर्छ भन्ने कुराहरू। अनि यसै सन्दर्भमा गएर म पछिल्लो समय उता सौरा पनि गएँ, सेफ एसोसिएसन त्यहाँ पनि खोल्नुपर्छ भनेर। त्यहाँ अलिकति के भयो भनेदेखि सबै मान्छेहरू काठमाडौँबाट जाने, त्यहाँ त्यो 2 वर्षको कन्ट्र्याक्ट अनिखेरि फेरि आइहाल्ने, अनि त्यहाँ चाहिँ नि अलिकति नि यो टिकाउ नहुने जस्तो देखेर पनि हामीले पछिल्लो समयमा म जनक सर, गोविन्द सर पनि गएकै हो हामी। त्यो रेस्टुरेन्टको मालिकसित पनि कुरा गरेको, हामी तपाईँहरूलाई बिथोल्ने होइन, तपाईँलाई राम्रो गर्नको लागि हाम्रो सेफ एसोसिएसन सङ्गठन खोल्ने हो भनेर पनि कति जग्गा सेफहरू उहाँ चाहिँ मालिकहरू पनि पोजिटिभ हुनुभयो, राम्रै कुरा हो, गर्दा हुन्छ भन्ने कुरा हो। समस्या के आयो त भनेदेखि यहाँबाट कन्ट्र्याक्टमा चाहिँ नि 2 वर्ष कन्ट्र्याक्टपछि उता आउँदैन नआउने उता हुँदै भएन,
भएपछि संस्था त्यसरी फल्न सकेन, तर तपाईँ यहाँबाट धुलीखेल आउजाउ गर्दा तपाईँको खुट्टामा समस्या, धेरै दुःख कष्ट, पानी परेको झमझम पानी गरेर भिज्दै रुद्दै गरेर नै पढाएर आउनु भएको छ।
फल्न सकेन।
यो कुरा त्यो पढेका विद्यार्थीहरूले सम्झ्यो होला नि, मलाई कसरी पढाउन आउनुभएको थियो, पछिल्लो पुस्तालाई थाहा छ त्यो कुरा?
यो होइन, अब जसले मसित पढेको चाहिँ उनीहरूले कतिले सेभै गर्नुभयो सम्झिन्छ नै के त होइन।
हजुर,
हाम्रो त धुलीखेलको मुटुमा हाम्रो अफिस थियो, मुटुमा बजारमा थियो हाम्रो अफिस होइन।
बजार
पढाउन सक्ने क्षमता राखेर त्यो चाहिँ नि हामीले घर भाडामा लिएको हौँ होइन। जसले मसित पढ्यो उहाँले अहिले पनि सम्झिनुहुन्छ होइन। कतिले मसित पढ्यो, अहिले मोहन गजुरेल मसितै पढेको हो, त्यो के उसलाई के भन्नु अब होइन, ऊ अब ठुलो मान्छे बन्छ त ठुलो कुरा होइन, हामीले उसले मलाई मानोस् नमानोस् त्यो ठुलो कुरा होइन, मेरो विद्यार्थी त्यसको होइन।
तपाईँको विद्यार्थी हो,
एउटा के बुझ्नुपर्छ भन्दाखेरि मैले चाहिँ त्यसलाई किन यस्तो फोकस गरेको भन्दाखेरि चाहिँ नि अब भात पकाएर भान्ची हुने होइन, भात पकाएर नाम राख्ने, के त नाम राख्ने भनेर मैले व्यापकता गरेँ।
नाम राख्ने
सेफ एसोसिएसनको जति जति पनि अहिले भइरहेका चाहिँ जुन संरचनाहरू त्यो कति त उनीहरूले अब स्क्राप गरेर पठाइसके, के त अब कति त अझ पनि छन् त्यहाँ, छन् नै
तपाईँको पालामा जोडेका सामानहरू धेरै भेटेको छु मैले,
धेरै, अहिले पनि धेरै छन्। त्यो हेभी हेभी सस्पेन्स सबै मैले मेरै पालामा किनेको हुन्थ्यो, ओभनहरू, त्यो फ्रिज थियो, अब त्यो फ्रिज, त्यसपछि आएर तपाईँको टेबलहरू भयो।
ओभनहरू
यो चाहिँ 5वटा टेबल चाहिँ अब ठ्याक्कै चाहिँ पढाउनु पर्छ भनेर 12 जनालाई पढाउनु पर्छ भनेर 5वटा टेबल किनेको, अहिले पनि छ होइन।
त्यो अहिले पनि छ।
मैले राखेको संरचनाहरू धेरै छन्। अब एउटा चाहिँ बिचमा अब यो ओएसपी थियो, ओएसपी अब कहीँ मिसप्लेस भएको छ थाहा छैन, तर त्यो मैले देखाएको छैन अहिले चाहिँ।
हजुर, ठ्याक्कै दसैँको माहौल सुरु पनि हुन लाग्छ। तपाईँ प्लेन चढेर पोखरा पढाउन जानुभयो, फर्किँदाखेरि प्लेनको चक्का नखुलेर अब गइयो भन्ने स्थिति पनि आयो।
होइन, फर्किँदाखेरि जाँदाखेरि यो कस्मिक एयर हो, यो कस्मिक एयर थियो।
जाँदाखेरि यो अलिकति सम्झाउने यो कुरालाई। हजुर
अनि अब हाम्रो संस्थाले दुईवटा टिकट चाहिँ नि हामीले उनीहरूलाई आग्रह गरेको थियौँ, ल कस्मिक एयरको चाहिँ नयाँ नयाँ प्लेन हो, यो चाहिँ नि हामीलाई चाहिँ नि दुईवटा चाहिँ टिकट कम्प्लिमेन्ट्री दिनु पऱ्यो, हामी देशकै लागि चाहिँ नि पढाउन जान लाग्यो भनेर उहाँले चाहिँ कस्मिक एयरले दुईवटा टिकट हामीलाई फ्री प्रोभाइड गर्यो।
हजुर,
त्यसमा म र एउटा शिवप्रकाश शाह भन्ने हुनुहुन्थ्यो, हामी दुईजना चाहिँ तँ र म गएर पढाउँ बाबु हिँड भनेपछि दसैँको बेला थियो, दसैँको अलिकति अगाडि घटस्थापना सुरु साथै थियो, घटस्थापना आउन 2-3 दिन मात्रै बाँकी थियो है।
सेफ।
घटस्थापना पछि त सबै चाहिँ ऊ हुन्छ, बन्द हुन्छ, अब मान्छेले पनि हुँदैन भनेर चाहिँ हामी चाहिँ नि दुईजना बिहानको फ्लाइटमा 7 बजे फ्लाइट थियो त्यतिखेर, 7 बजे फ्लाइटमा गयो। त्यतिखेर जम्मा जम्मा 29 मिनट जति लाग्थ्यो। सबैजना गयौँ, 14-15 जना मात्रै थियो प्लेनमा, दुईजना हामी थियौँ भने 13 जना जति सबै चाहिँ यो चाहिँ मलायको लाउरेहरू थिए है, सिङ्गापुरी लाउरे, मलाय लाउरेहरू थिए, गुरुङै गुरुङ थिए।
हजुर,
अनि प्लेन चाहिँ नि अब पाइलटले एनाउन्स गर्यो, हामी चाहिँ नि अब चाहिँ नि 8 मिनटमा हामी ल्यान्ड गर्छौँ होइन भनेर चाहिँ नि अब यो प्लेन तपाईँहरू यता उता चाहिँ नि पिसाब सिसाब फेर्न नजानु होला भनेर चाहिँ नि एनाउन्स गरिसकेको थियो। अनि हामी अब सतर्कता भएर बस्यौँ। प्लेन त उडाएको उडाइ गर्छ त, 2 घन्टा उडायो पुरा प्लेन त,
8 मिनट ल्यान्डिङ हुनुपर्ने प्लेन 2 घन्टा उड्यो,
2 घन्टा उडायो है। त्यस्तो अवस्था आइसकेपछि उनीहरू त कुवा कुवा रुन्छ, अब आफू के रुनु है है। के भएछ भने ल्यान्डिङ गियर नलागेको रहेछ प्लेनको,
गियर अड्क्यो,
गियर अड्क्यो।
अब गइयो जस्तो भयो त्यहाँ।
अब सबैजना नै अब के हामी मात्रै के, पाइलट पनि जान्छ नि, सबैजना जान्छ नि होइन। हामी अब चाहिँ नि अब त्यही म त्यो मधेसीले भन्छ के गर्ने सर, अब के हुन्छ भनेर, के हुन्छ जे हुन्छ हुन्छ त्यही हुन्छ नि भन्यो भने मैले होइन।
अरू जे हुन्छ हामी पनि त्यही हुन्छौँ भन्ने कुरा गएपछि अनि पाइलटले एकदमै धैर्यतापूर्वक राम्रोसित गरेर उसले चाहिँ फ्युल सकाउने अनि सेतीको किनारमा लगेर ल्यान्ड गर्ने भन्ने कुराहरू उसको सोचमा रहेछ है। सेतीको त माथि त ठुलो छ नि त होइन, त्यहाँ रहेछ। अनि त्यसपछि आएर उसले प्लेन त ढाक्रा ढुक्रा त कति गरे कति गरे, ड्वाङ ड्वाङ गर्ने ढ्याक ढ्याक गर्ने त कति कति के त साँचो जाने। अब कसरी अब चाहिँ दैव संयोग कुरा भयो, त्यहाँ चाहिँ गियर लागेछ, जो प्लेन ल्यान्ड गऱ्यो। त्यति अवधिसम्म त्यहाँ एयरपोर्टमा भए भरका चाहिँ फायर ब्रिगेड तयार भइसकेका थिए। र अनि त्यो प्लेन ल्यान्ड गरिसकेपछि त्यो चाहिँ नि गुरुङनेहरूले त त्यो चाहिँ आफूले लगाएको गहना चुराहरू त त्यो चाहिँ नि पाइलटलाई उपहारको स्वरूप दिए।
कति थियो कति थियो
दियो उनीहरूले खुसी। त्यस्तो पनि हुन्छ। त्यस कारणले एउटा चाहिँ मलाई यो अनौठो अनि एकदम घटेका घटनाहरूको मलाई यो स्मरण छ, बेसी स्मरण हुन्छ।
बेसी स्मरण हुन्छ, पल पल मृत्युसँग फाइट गर्नुपर्ने
अवस्था थियो। त्यसपछि हाम्रो त्यहाँ हरिलाल पहाडी भन्ने चाहिँ हाम्रो पछिल्लो समयमा चाहिँ नि यो फ्री स्टाइल लजको सेफ हुनुहुन्थ्यो, सुसेफ हुनुहुन्थ्यो। अनि उहाँकै घरमा हामीले अफिस खोलेर त्यहीँ पढाउने व्यवस्था गऱ्यौँ है। अनि 4 दिन पढाइसकेपछि अनि उहाँहरूलाई एकदमै अब पढाउन सक्छु भन्ने कुरा चाहिँ नि ढुक्क भएपछि अनि हामी चाहिँ नि काठमाडौँ आयौँ।
काठमाडौँ झट्ट फर्केर हेर्दाखेरि तपाईँले ठुलो पहाड फोडेर, बाटो खनेर, बाटो ग्राभल गरेर, बाटो पिच गरेर, गाडी किनेर, चाबी हातमा राखेर ल बाउ चला भनेर तपाईँ पछिका अध्यक्षहरूलाई जिम्मा लगाइदिनु भयो। त्यो बेलाको जुन पिकअप ल्याएको थियो नि, प्लेनले आकाश पिकअप लिने बेलामा आकाश धेरै हाइटमा जाने बेला पिकअप लिन्छ नि, त्यो जुन पिकअप लिएको अहिलेको पछिल्लो जेनेरेसनमा आएर संस्थाले पिकअप लिन सकेन, कहाँनिर के त्रुटि भएछ?
सबैभन्दा पहिला त के भयो भन्दाखेरि हामी सबैभन्दा पहिला हामी इमान्दारिता हुन सकेनौँ, सबभन्दा ठुलो कुरा। अर्को कुराहरू जति हाम्रो चाहिँ नि अरू सङ्घ संस्थासित हातेमालो थियो त्यो हुन सकेन। त्यो नहुनुको कारण अब मेरो अब अवधि भनौँ न, हाम्रो अबको अब चाहिँ यो चाहिँ 2053 सालको अवधिमा के थियो त भन्दाखेरि हामी सबै सेफहरू एकीकृत हुन्थ्यौँ, कुरा गर्थ्यौँ, राम्रो गर्नुपर्छ राम्रो गर्नुपर्छ संस्था हुनुहुन्छ भनेपछि हामीले एउटा चाहिँ नि अब संस्थालाई चलाउनलाई टिकाउनलाई अब आर्थिक स्रोत चाहिन्छ भनेपछि त्यतिखेर नेपालबाट जापानमा जाने धेरै चाहिँ नि ऊहरू थिए, सेफै लाने मात्रै, स्किल मेन पावर मात्रै लाने थिए। त्यसो हामीले चाहिँ नि त्यतिखेर मेरो सेक्रेटरी, जनरल सेक्रेटरी हाम्रो ऊ हुनुहुन्थ्यो अर्जुन बहादुर थापा, उहाँ र मैले सल्लाह गरेपछि ल अब चाहिँ नि उसलाई चाहिँ नि एउटा पत्राचार गरौँ नि त एम्बेसीलाई, लागे लाग्छ म नि नलागे लाग्दैन, के भएको छ र भनेर पत्राचार गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुभयो होइन। तिनीहरूको मोटो के, उद्देश्य के भन्ने कुराहरू भएपछि हामीले चाहिँ नि मलाई एम्बेसीले फोनै गरेर सोध्यो, तिमीहरूलाई हामी लेटर पठाउन लागेका छौँ, तिमीहरूको उद्देश्य के होइन, किन यस्तो गरेको भनेपछि हाम्रो चाहिँ उद्देश्य भनेको यदि नेपालबाट चाहिँ सेफहरू चाहिँ नि उता जापानमा लैजान्छ भनेदेखि त्यो सेफ चाहिँ नि सही काम जानेको होस्, जसले उसलाई हारे गर्छ भने त्यो मान्छे सन्तुष्ट होस् होइन भन्ने कुराहरू मैले राखिसकेपछि उहाँहरू एकदमै खुसी हुनुभयो। ठ्याक्कै लेटर पठाइहाल्यो। जापानिज एम्बेसीमा त नामै राखेर पठाएको थियो, skill man powers in this, if you are cook you should go in the Chef Association Nepal, then give the trial there भनेर पुरा लेखिदिएकै थियो, त्यहाँ लेखिदिएकै थियो।
बेलायत पनि थियो साथमा,
बेलायत पनि थियो। अनि त्यसपछि आएर उसको राम्रो भइसकेपछि हामीलाई आर्थिकको अभाव कहिल्यै भएन।
करोडौँको आम्दानी गरे संस्था,
करोड कहाँ करोड धेरै आम्दानी त्यस्तो होइन। त्यसपछि आएर अनि हामीले फेरि ब्रिटिस एम्बेसीलाई पनि यसै प्रकारको पत्र पठाएर प्रपोजल राख्यौँ। उनीहरू पनि एकदम ठिक भयो। अनि म त त्यतिखेर होटल शेर्पामा एक्जिक्युटिभ सेफ थिएँ। अनि मलाई फोन आयो, what is your main motto and objective भनेर सोधेँ मलाई फोनबाट। मैले भने our train motto is the right mind right place right job, that's nothing else भनेर भनेपछि ऊ यति खुसी भयो कि साँच्चीकै तिमीहरूले यस्तै गर्ने हो भने हो भनेर भने, साँच्चीकै गर्ने हो अनि साँच्चीकै गर्ने हो भनेपछि यति खुसी भयो कि होइन, ठ्याक्क पत्र पठाइहाल्यो। त्यो उनीहरूले त हाइलाइट राखेर त्यो तपाईँको चाहिँ ब्रिटिस एम्बेसीमा के त हाइलाइट गरेर नोटिस निकालिदियो। त्यसपछि ब्रिटिस एम्बेसीको नि अब ब्रिटिस जानेहरूको पनि हामी कहाँ भयो।
भयो,
त्यसपछि मैले अब संस्था छोड्ने छोड्ने बेला अब मेरो चाहिँ अब नगर्ने धेरै वर्ष भयो, के त अब 50देखिको 62 भनेको 13 वर्ष जस्तै भइसक्यो, अब नगर्ने भनेपछि अनि ल थापाजी तपाईँ नभए त हुँदैन, म अध्यक्ष बने पनि तपाईँले मलाई साथ दिनुपर्छ भन्ने कुराहरू भएपछि म अध्यक्ष छोड्ने छोड्ने बेलामा फेरि ब्रिटिस के अरे जर्मन एम्बेसीको कुराहरू मैले गरेँ, कुरा राखेँ।
12 वर्ष भयो।
अनिखेरि चाहिँ जर्मनमा चाहिँ नि जनरल सेक्रेटरी भएर गएको एउटा चाहिँ नि हाम्रो होटलमा चाहिँ नि ऊ हुनुहुन्थ्यो, एकाउन्टेन्ट हुनुहुन्थ्यो नारायण प्रसाद श्रेष्ठ भन्ने। नारायण प्रसाद श्रेष्ठ, ल सर एउटा चाहिँ नि जर्मनीलाई के चिरे कुरा त्यो कुरा ठ्याक्क राखेर एउटा चिठी ड्राफ्ट गर्नुहोस् त सर भन्यो भने मैले उसलाई होइन, मान्थ्यो मलाई, ल थापाजी म गराइदिन्छु तपाईँ पनि हेर्नु होला भनेर उसलाई चाहिँ चिठी ड्राफ्ट स्राफ्ट गर्न लगाएँ। लगाइसकेपछि अनि उहाँले ल यो चाहिँ भने यो चाहिँ गरेर गर्छु भनेर भने उहाँले चाहिँ मलाई दिनुभयो। अनि म आफै गएर जर्मन एम्बेसीमा पत्र आफै पुर्याउन गएँ, म र हाम्रो जित लामा पुर्याउन गएँ। त्योभन्दा अगाडि चाहिँ नि यो एउटा चाहिँ नि इभेन्टमा चाहिँ नि उसित यो जर्मन एम्बेसडर बसित जुरी कमिटीमा हुनुहुन्थ्यो है। अनि त्यही कुराहरू गर्दाखेरि उहाँले एकदम खुसी हुनुभयो कि। अनि उहाँलाई कपाल काट्न परेको रहेछ एकचोटि चाहिँ नि उसमा नेपाल बन्द भएको टाइममा। अनि मलाई फोन गर्नुभयो, तेरो होटलमा चाहिँ यो चाहिँ नि हेयर ड्रेसिङ पार्लर छ कि छैन? छ भन्ने मैले, काटिदिन्छ कपाल भने काटिदिन्छ। अनि कसरी आउने म भने, तेरो सिटी म लेखा मोटर छँदैछ, झन्डा फहराएर आइज भनेपछि ऊ आयो, मलाई सोध्यो। अनि त्यहाँ धोबी एउटा कपाल काट्ने चाहिँ धोबी थियो, ए हेर त यसको राम्रोसित कपाल काट्यो, पैसा नलि, त्योसित पैसा नलि, पैसा म दिउँला, जति पैसा बिचैले काटेको कपाल त्यो पैसा म दिन्छु भनेपछि उहाँले चाहिँ नि गरेर अनिखेरि उसलाई चाहिँ नि ऊ गइसकेपछि पैसा सैसा तिर्न परेन। उसलाई मैले फोन गरेँ 2 दिनपछि, मैले त regarding this letter do you think about that भनेर सोधेपछि अनिखेरि मैले उसलाई चाहिँ म हेर्छु हेर्छु तँलाई म खबर गर्छु, म पत्र पठाइदिन्छु भन्यो। 2 दिनपछि पत्र पठाइदियो, जर्मनको पनि आयो है, जर्मनको पनि आयो, 3टा भयो। अब त्यतिखेरकोलाई हामीले अहिले पनि निरन्तरता कायम गर्न सकेको भएदेखि सेफ एसोसिएसन नेपाल अब माथि नभनौँ, एउटा चाहिँ नि माथि गएर एउटा ठाउँ बनाइसकेका हुन्थ्यो।
सेफ एसोसिएसन नेपालले आफ्नो कलेज किन गर्न सकेन? पढाउन त पढाइरहेछ, 29 वर्षदेखि पढाइरहेछ। एउटा कलेज, एउटा संस्था ठुलो एउटा कलेज हुनुपर्ने, विद्यालय भइसक्नुपर्ने थियो।
यस्तो पनि भयो। त्यहाँ हामीलाई त्यो त्यतिखेरको हामीलाई अहिलेको अभाव छ, हामीलाई स्पेसै ठाउँै पुगेन एउटा कुरा त। अनि अर्को कुरा के छ भनेदेखि अब कलेजै भनिसकेपछि हामीले विभिन्न सङ्घ संस्थाबाट हामीले मान्छे प्राप्त गर्नुपर्ने हुन्छ। अहिले हामीले गरेको भनेको चाहिँ नि यो चाहिँ नि अब अहिले पढाइराखेको कुकिङ तालिम भनेको 6 मन्थ डिप्लोमा भनेको पनि अब कुकलाई चाहिने आवश्यक शिक्षाहरू त्यहाँभित्र सबै नै छ।
छन्,
अब सेफ गएर अब एक्जिक्युटिभ सेफले अब एक्जिक्युटिभ जिएम नबन्ला भन्ने पनि छैन, बन्छ नै होइन।
बन्छ,
अर्को कुरा के छ भनेदेखि समय सापेक्षिक, अब साँच्चीकै भन्ने हो भने 6 महिना 1 वर्ष पढेका हाम्रो विद्यार्थीहरूले जहाँ पनि गएर उयो के हो यो सोध्न चाहिँ पर्दैन।
पर्दैन।
अहिलेको अवस्था चाहिँ नि हाम्रो त्यस्तो छ। अब हामीले यसलाई कलेजै बनाउनु पऱ्यो, विद्यालय नै बनाउनु पऱ्यो भनेदेखि चाहिँ नि अब विभिन्न प्रावधानहरू पार गर्नुपर्ने हुन्छन् होइन।
जुन लिगेसी तपाईँले छोड्नुभयो संस्थाको लागि, 12 वर्ष संस्थाको प्रमुख रहेर बस्दाखेरि हरेक सङ्घ संस्थासँग तपाईँले कोअर्डिनेसन गर्नुहुन्थ्यो। पछिल्लो पुस्ताले किन यो गर्न मानेन? अब त नचिनेर हो, गर्न नचाहेर हो, किन मानेन?
होइन, अब एउटा कुरा त के छ भने यो सबैभन्दा पहिला ठुलो कुरा तपाईँलाई म भनिदिन्छु, सबैले बुझ्नुपर्ने कुरा, सबै सेफहरूले यो टेक ओभर र ह्यान्ड ओभर भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ। हामीमा त्यो टेक ओभर र ह्यान्ड ओभर भन्ने पछिल्लो पुस्ताले त्यो बुझ्दै बुझेन। म संस्थाको के को लागि अध्यक्ष भइराखेको छु, मैले के गर्नुपर्छ भन्ने कुराहरू अहिले पनि उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ अब 28 वर्ष मैले 12 वर्ष बसेको त्यो चाहिँ नि उहाँसित त्यो अनुभव नभएको जस्तो मैले महसुस गरेको छु।
थाहा नै छैन।
जित लामाको पालामा केही गर्यो, केही गर्यो, त्यसपछिको पछिल्ला पीडाहरूले अब जति पनि सरकारसित, सरकारी निकायसित हुनुपर्ने जुन नजिकता थियो त्योहरू उहाँहरूले बनाउन पनि सक्नु भएन, भइराखेकोलाई चाहिँ नि निरन्तरता दिनु पनि सक्नु भएन। यो एउटा चाहिँ ल्याक नै भएको छ।
तर केही अध्यक्षहरूले विगतका कार्यकालमा पुष्प थापा मगरलाई हेर्न नै नचाहने पनि स्थिति भयो। मैले झट्टै कुरा निकालिहालेँ, यो बुढा सेफहरू काम छैन, अब यो पुरानो यो आउट भइसक्यो हो, आउटडेट भइसक्यो भनेर वास्ता नगर्ने, तपाईँहरूको अनुभवलाई कदरै नगरे जस्तो पनि मैले फिल गरेको थिएँ केही समय।
यस्तो मान्छेहरूको सोचमा फरक पर्छ, अनि विचारमा फरक पर्छ, अनि ज्ञानमा फरक पर्छ है। त्यसपछि सोच विचार ज्ञान भनेपछि सबभन्दा चाहिने कुरा भनेको चाहिँ नि अङ्ग्रेजीमा भन्छ कि भर्च्यु भनेर, VIRTUE भनेर भर्च्यु भनेर भन्छ। त्यो उहाँहरूसित बुद्धि विवेक भनेको छैन रहेछ। यसरी बुझ्नुहोस् तपाईँले। अब जब सोच विचार ज्ञान बुद्धि विवेकै नभएको मान्छेले जे भन्दा नि त भइहाल्यो नि।
त्यस्तै व्यक्ति संस्थाका अध्यक्ष पनि भयो नि त।
अब त्यो हुनुको पछाडि अब केही हाम्रा सेफहरूको नि हात हुन सक्छन् होइन। हामीले जानी नजानी उसको चाहिँ नि आन्तरिक कुरा नबुझी पनि हामी समर्थन गरेका हुन सक्छन् होइन।
सक्छन्।
अब एउटा कुरा के हुन्छ भन्दाखेरि समय सापेक्षिक अनुसार हामीहरू परिवर्तन हुन सकेनौँ। यसरी बुझ्नु यो कुरालाई। समय भन्छ नि टाइम अङ्ग्रेजीमा है, त्यसपछि सिचुएसन परिस्थिति भन्ने कुरालाई हामीले बुझ्न पऱ्यो होइन। अब आवश्यकता के हो त, सेवा एसोसिएसनलाई चाहिने आवश्यकता के हो त होइन। अनिखेरि सेफ एसोसिएसनको मेम्बर बनेपछि उनीहरूको आवश्यकता के हो त हो। यो कुराहरूलाई पछिल्लो सेफहरूले साथै त्यति चाहिँ नि कदर नगरेको मैले पाएँ। समयलाई भइहाल्छ नि भन्ने, सिचुएसन त आइरहन्छ गइरहन्छ भनिदिने, आवश्यकता भनेको के के हुन्छ के के हुन्छ भनिदिने, अनि केही पनि कुरामा लागि नपर्ने।
कति समयसम्म तपाईँले मात्रै पैसा राखिरहने, हरेक क्रियाकलाप हुँदाखेरि पुष्प थापा मगरले मात्रै पैसा हालिरहने, पुष्प थापा मगरसँग मात्रै मागिरहने हो त सक्षम हामी कहिले बन्ने हो?
अब यो त अब आउने पदाधिकारीहरूले बुझ्नुपर्ने हो होइन। म किन गर्छु त्यो संस्था त मैले चाहिँ नि परिस्थापना गरेको हो भने त त्यो संस्थाप्रति मेरो धेरै लगाव झुकाव छ नि त होइन। त्यस कारणले म के भन्छु भनेदेखि संस्थालाई कुनै पनि हालतमा विचलित हुन नदिने, हुनै नदिने होइन। मैले हरेक चाडपर्वमा किन सेफहरूलाई बोलाएर खान दिन्छु मैले? यो सेफ मेरो लागि हो त, त्यो संस्थाको लागि हो। चाडपर्वमा मैले त्यहाँ लगेर खुवाउँछु, मेरो लागि हो त्यो होइन। जमघट होस्, एक एकजनालाई भेट्न गयो भने कति दिन लाग्ला सेफहरूलाई भेट्न गयो भनेदेखि?
40-50 दिन, 100 दिन पनि लाग्छ।
अब एकै दिनमा भेट भयो कि भएन?
भयो,
त्यो रिसेन्टली कुरा गरौँ न, अस्ति त्यहाँ हामी 8-10 जना सेफ जम्मा भयौँ, भेट्न गयो भने कति दिन लाग्थ्यो होला?
8-10 दिनै लाग्छ।
लाग्थ्यो भनेपछि त्यहाँ एक सेकेन्डमा भेट भयो नि त।
भयो,
हाई हल्लो पनि भयो, होइन चिल्ला मिठा कुराहरू पनि भए।
भयो,
अहिलेसम्म पनि मैले बोलायो भने नआउने मान्छे भन्नेकै हुँदैन,
हुँदै हुँदैन। विशेष परिस्थितिमा नआउने आफ्नो ठाउँमा छ, तर नोको चाहिँ कसैले भन्दैन।
कसैले भन्नै सक्दैन होइन। त्यस कारण म के भन्छु भनेदेखि मेरो अहिले पनि अवधारणा त्यही छ, सेफलाई एकजुट गराउनुपर्छ, प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ र सेफहरूको भलो हुनुपर्छ मेरो धारणा। अहिले मैले नयाँ चाहिँ नि कार्यक्रम मैले अस्ति नै ल्याएको भए हुन चाहिँ नि यो अब सेफको चाहिँ नि अब चाहिँ नि यो कल्याणकारी कोष भनेर मैले अब धेरै पहिला पनि मैले ल्याइसकेको थिएँ यो कुराहरू।
कल्याणकारी कोष
मैले बिचमा आएर पैसा पनि दिइसकेको थिएँ। अहिले अब हाम्रो चाहिँ नि सातौँ अध्यक्षलाई पनि मैले पैसा दिएको, उसको उपचार गर्न मैले दिएको पैसा दिएको, संस्थाबाटै दिएको हो के त। त्यतिखेरको 6000 रुपियाँ भनेको धेरै पैसा हो जमानाको।
जमानाको पैसा।
उहाँलाई चाहिँ फ्युलले पोलेर उपचार खर्च मैले 6000 मैले संस्थाबाटै दिएको, मैले मेरो पैसा दिएको होइन, संस्थाबाटै दिएको। त्यसपछि आएर हामीले धेरै अरूलाई पनि टिकट काट्नको लागि पैसा भएन, विदेश जागिर पायो भने उसलाई पनि पैसा दिएको यो संस्थाले। त्यो मान्छेहरू अहिले पाइला पनि टेक्दैन
भनेपछि गुण काम लाग्यो,
गुण काम लागेन होइन, दिएकै हो पैसा। कति साथीहरूलाई मैले अब टिकट काटिदिएर पैसा पनि डिस्काउन्ट गरिदिएपछि थापा सरले पैसा खायो भने पनि मान्छे नभेटेको होइन, मैले भेटेकै छु होइन। त्यस कारणले के हुँदो रहेछ भन्दाखेरि हाम्रो जसले जे भने पनि सकारात्मक सोच हुन एकदम जरुरत छ। हाम्रो यति मात्रै बानी छ, के छ भनेदेखि अफवाहमा कुरा गर्ने,
लैले हो
हो भनिदिने, त्यसको आन्तरिक गुदीहरू बुझ्न नखोज्ने। त्यस कारणले हामीले के भन्छौँ भनेदेखि यो समय, परिस्थिति, आवश्यकतासित गर्नुपर्ने कुरा सम्झौता नै हो। त्यसलाई भन्छ नि डिलिङ भन्छ नि, DEALING, dealing भनेको चिज त्यस्तो चिज हो। त्यो गऱ्यो भनेदेखि संस्था वा व्यक्ति सधैँ माथि नै रहन्छ। अब त्यो नै गर्न सकेन भनेपछि चाहिँ उसले कुनै पनि कुराहरू हासिल गर्नै सक्दैन।
सक्दैन। एउटा मनमा खड्किएको छ सर, तपाईँले सेफ एसोसिएसनमा पढाउँदाखेरि दुईवटा ग्रुप तिनवटा ग्रुप हुने टन्न विद्यार्थी, तपाईँको आफ्नै संस्था पनि छ महालक्ष्मी कलिनरी आर्ट, त्यस पनि टन्नै विद्यार्थी। सेफ एसोसिएसनमा अहिले विद्यार्थी छैन। देशकै नम्बर एक सेफहरू जुन संस्थाका मेम्बर छन् उहाँहरूले पढाउनुहुन्छ, तर आफ्नो सेफ संस्थामा विद्यार्थी नै, तर अन्य कलेजहरूमा अनुभव पनि कम, एक्सपिरियन्स पनि, एक्सपोजर कम भएका टिचरहरूले पढाइरहेका ठाउँमा चाहिँ सयौँको सङ्ख्यामा विद्यार्थी। के हाम्रो सेफ संस्थाले पढाएको राम्रो नभएर हो या क्वालिफाइड नभएर हो?
होइन, सबैभन्दा पहिला त हाम्रो जुन भन्ने नि समन्वयता छैन, सबैभन्दा पहिला यसरी बुझ्नु छैन। हाम्रा सबैजना सक्षम छौँ, हाम्रो सेफहरू आजसम्म सक्षम छ। तर के छ भन्दाखेरि अनुभव प्राप्त गरेका नगरेकासम्म भन्दा पनि अब कलेजहरूको मोटो पनि के हुन्छ भने थोरै पैसा दिएर काम लगाउने। हेर्नुहोस् है, सबभन्दा पहिला ठुलो कुरा। मलाई सिपाहीको सरकारले म गएँ भने मलाई अब त्यति सय दिनुपर्छ भनेदेखि एक घन्टाको त्यति सय दिनुपर्छ भने मलाई उनीहरूले हायर गर्दै गर्दैन। They cannot pay me the 3300 a hour. Obviously भएको कुरा यही हो। अब यहाँ बिएचएम गरेकाहरूले कतिमा पढाइदिन्छ, अलि पारिश्रमिक थोरै पाए पनि बरु 3 ठाउँमा 4 ठाउँमा पढाइदिनुहुन्छ होइन। अब त्यो कुरा भएको कारणले गर्दाखेरि हाम्रो सेफ एसोसिएसनले पनि उहाँहरूसित कोअर्डिनेसन नगर्नु सकेको पनि हुनसक्छ। उहाँ अब त्यो जुन कलेजले चाहिँ नि अब चाहिँ नि पारिश्रमिक धेरै दिनु परेर नगरे पनि हुनसक्छ होइन। तर के छ भन्दाखेरि अब अहिलेको परिस्थितिमा बिएचएम गरेका, मास्टर गरेकाहरूले अब उनीहरूसित पढाइको हाई क्वालिफिकेसन ऊ छ के त, एजुकेसन एकदम क्वालिटी छ नै छ, तर पनि के त भने उहाँहरूसित अब काम गरेको अनुभव छ।
अनुभव कम छ,
अनि उहाँले के भन्नुहुन्छ भने माइनेजमा चाहिँ होल चाहिँ अन्डा राखेर फिट्यो फेरि माइनेज बन्छ भनेर पढाएपछि उनीहरूले त्यही कुरा बुझ्छन्। मैले कति त्यो युट्युबमा देखिराखेको छु। ओ रियल कुरा उहाँहरूले देख्न पनि पाउनुहुन्न, सिक्न पनि पाउनुहुन्न, जान्न पनि पाउनुहुन्न। किन भन्दाखेरि अब जो मान्छेले त्यो पेसामा पचासौँ वर्ष काम गरेको छ भनेदेखि त्यो मान्छेको उसित केही न केही गुण त हुन्छ होला नि।
अनुभवको लरको लाइनले हुन्छ, अनुभवै अनुभव छ।
मेरो अब महालक्ष्मीमा किन पढ्ने मान्छे छ त भन्दाखेरि हामीले जुन कुरा हो त्यो रियल कुरा ल्याउँछौँ।
बोरिससँग काम गरेको दिलबहादुर सेफ हुनुहुन्छ तपाईँसँग, नेपाल आउने पहिलो मास्टर सेफ
अनि त हो। त्यसै कारणले हामीले जे कुराहरू भन्छौँ त्यो कुरालाई हामीले अब नछुटाइकन जुन कुराहरू 100% हुन्छ हामीले के गर्छौँ त भन्दाखेरि पैसासँग कुरा जोड्ने होइन नि मान्छेलाई। मान्छेलाई चाहिँ नि उसलाई चाहिँ सिप हासिल गराउन सक्यो भने उसले पछिसम्म सम्झिन्छ।
सम्झिन्छ। सेफ एसोसिएसनका विद्यार्थीहरूले नै संसारभरि नाम राखेका छन्।
अहिले राखेका छन्। अब के भन्नु, मैले पढाएको विद्यार्थी कति छन् कति छन् नि,
लास्ट टाइम एउटा कार्यक्रममा आएर सम्झिनु भयो मलाई, पुष्प सरले यसरी पढाउनु भएको थियो भनेर 10-12 जना ज्येष्ठ सेफहरूलाई बोलाएर लन्च पनि गराउनु भएको थियो उहाँले।
अनि त होइन। त्यो के त भन्दाखेरि मैले पढाएको विद्यार्थी राम्रो, अरूले पढाएको विद्यार्थी नराम्रो भन्ने कुरा होइन। हामीले जुन एजुकेसन शिक्षा दिन्छौँ भनेदेखि त्यो एकदमै गुणस्तरीय हुनुपर्छ।
अहिले सेफ एसोसिएसनमा अहिले पनि विद्यार्थी छन्, नभएको होइन। उनीहरूले मैले बेला बेलामा गएर भन्छु, बाबु हो यो कुराहरूलाई तिमीहरूले इग्नोर नगर, यो पेसा तिमीहरूले सिक्यौ भनेदेखि, जान्यौ भनेदेखि यो संसारभरि नै यसको चाहिँ नि उच्च सम्मान छ, उच्च चाहिँ यसको माग छ, उच्च पारिश्रमिक छ र उच्च जोखिम पनि छ भनेपछि उहाँले त्यो कुरो ठ्याक्कै बुझेको छ होइन। अब जहाँसम्म रह्यो क्वालिटी भन्ने कुरा के त भनेदेखि चिल्लो भनेर सबै चिल्लो एउटै हुँदैन नि।
हुँदैन।
हो, चिल्लोको पनि त हामीले परिभाषा गर्न सक्नुपर्छ होइन। हो, चिल्लोलाई परिभाषा गरेर तपाईँको ठाउँ अनुसारको त्यो चिल्लोलाई प्रयोग गर्न जान्नु पर्यो, बस यति कुरा हो।
पर्यो। हजुर। संस्थाले मैले फर्केर हेऱ्यो भने तपाईँले गरेको त्याग, बलिदान, मेहनत, तपस्या मूल्याङ्कन गर्न सकेन। दशौँ कार्यकाल आइपुग्दासम्म यसो हेऱ्यो भने, फर्केर हेऱ्यो भने संस्थापक अध्यक्ष पुष्प थापा मगर जसले आफ्नो जीवन लगाए संस्था बनाउनलाई, संस्थाले उचित मूल्याङ्कन र सम्मान गरेको मैले देख्दिनँ।
होइन, अब गर्नै पर्छ भन्ने पनि कुरा होइन। अब कति कति समयमा मलाई सबैले साथ लिइराखेको छन् होइन, लिइराखेको छन्। कति कतिले अब थापा सर बुढो भइसक्यो भने भन्ने होला नि, त्यस्तो नहुने पनि कुरा छैन। उमेर पनि बुढै भएको, 72 वर्ष भनेको होइन। अब अर्को कुरा त के हुन्छ भनेदेखि कति साथीहरूले बुढो मान्छे पनि चाहिन्छ भन्ने पनि भनेका छन्, त्यस्तो होइन होइन। अब जो जसले जे भने तापनि हामीले अरूले के कुरा गर्यो भने त्यो लयलयमा लाग्ने पनि हुँदैन होइन। आफूले गर्ने कर्तव्य गर्यो भनेदेखि तिनीहरूले आफसे आफ बुझेर आउँछ, बुझ्छन् है, बुझ्छन् है।
आउँछ।
अब तिमीसित जोडेको म कति भयो, 20 वर्षै भएको छैन होला, 20 जोडेको 20 वर्ष
छैन, तर तपाईँले हेरेर 20 वर्षभन्दा बढी भइसक्यो।
होइन होइन।
हजुर हजुर।
अब मैले पढाएको विद्यार्थी भनेको संसारभरि नै छन्,
छन् छन्
संसारभरि नै छन् होइन।
छन् छन्।
जस्तो म अमेरिकामा गएँ, अमेरिकामा भेटेँ, अस्ट्रेलियामा अस्ति मात्रै गएर आएँ। अस्ट्रेलियामा त मैले पढाएको विद्यार्थी 12 जना भेटेर आएँ। ए सर आउनु बोला, आउनु आउनु खानु, मैले म आएको छु भने कसैलाई भने पनि छैन मैले, होइन। के हुन्छ त भन्दाखेरि मैले जुन काम गर्छु त्यो चाहिँ के गर्छु भन्दाखेरि उसलाई परिपक्वता बनाउँछु। अहिले सुवर्णले पढाइरहेको छ, सुवर्णलाई मैले सिकाइदिएँ, ल पढाऊ, यसरी पढाउँथेँ, पढाउने तरिका यो हो, टेक्निकल कुराहरू यसरी पढाउनुपर्छ। म जाने बित्तिकै सुवर्ण सरले किन मलाई मान्छ,
तपाईँले केही कुरा दिनुभएको छ उहाँलाई?
टेक्निकल कुरा यो हो, यसरी पढाउनुपर्छ हो। म चाहिँ के गर्छु भन्दाखेरि मान्छेलाई एउटा ठ्याक्कै थिम दिने हो, थिम दिइसक्यो त्यसलाई पछ्याउने बित्तिकै ऊ भइहाल्छ। अहिले रेस्टुरेन्टमा भइराखेका सेफहरू त अधिकांशलाई मैले पढाएको छु, अधिकांशलाई, यो ऊ ठ्याक्कै नाम नभन्नु होइन, धेरैलाई पढाएको छु मैले होइन।
मैले धेरै भेटेको छु, धेरै भेटेको छु। हजुर,
अब मैले पढाएको मान्छेहरू अहिलेसम्ममा धेरै मान्छे सेफ भइसकेको छन्। त्यस कारणले हामीले राम्रो गुणस्तर शिक्षा दियो भनेदेखि सम्झिन्छन्, त्यो त्यही मात्रै कुरा हो।
सम्झिन्छ।
अर्को कुरा त मैले के भन्छु भनेदेखि मैले आफूलाई आफूलाई कहिले ठुलो ठानिनँ पनि, मानिनँ पनि। मैले जानेको कुरा सेयर गरिदिएँ सबैजनालाई। अब मेरै आफ्नै संस्थामा हामीलाई चाहिँ नि सिटिभिटीले दिएको जम्मा चाहिँ 72 जना क्यापेसिटी 105 जना पढ्थ्यो एक दिनमा, के त होइन। अब त्यो संस्थाले पढाएको विद्यार्थीहरू राम्रो भएर नै पढ्न आएको होला नि, अहिले पनि पढ्न आइरहेछ, किन आइरहेछ त? मैले विज्ञापन नै गरेको छैन त,
छैन, विज्ञापन नभइकन चल्ने भनेको एउटा निना हेगर, एउटा मालक्ष्मी कलिनरी आर्ट्स।
होइन, किन विज्ञापन नगरी पढ्न आइरहेछ त? पढाउ कि पढाउ भनेर पढ्न आउँछ। त्यो के हो त भन्दाखेरि त्यो मेरो क्वालिटी एजुकेसन हो, के त
क्वालिटी दिनुभयो, त्यही क्वालिटीले वर्ड अफ माउथ मार्केटिङ गर्यो, त्यसपछि आयो।
मार्केटिङ गरेँ
अब पुष्प थापा मगरलाई हाम्रो यो फ्रेटर्निटीले, हाम्रो इन्डस्ट्रीले कसरी याद गरोस् भन्ने चाहनुहुन्छ?
होइन। अब म त्यस्तो याद गरोस् भन्दा पनि अब जस जसले याद गर्छ उहाँले मलाई अब हरेक बेला कुनै कुनै बर्थडेमा विस गर्छ, कुनै कुनै गुरु पूर्णिमाको दिन याद गर्छ होइन। के त भन्दाखेरि अब म साँच्चै सबैले याद गर्नै पर्छ भन्ने पनि मेरो मान्यता छैन होइन। कतिले मलाई चिनेको पनि छैन चिनेको पनि छैन मलाई त, म आउँदै आउँदिनँ, हाइलाइटमा आउँदिनँ भने चाहिँ कसरी चिन्ने मलाई?
पुष्प थापा मगरलाई कसैले चिनेको छैन भन्नु भनेको साउना आँखा फुट्या गुरु हुनुपर्छ।
होइन, त्यो सबैले त्यस्तो चाहिँ चासो दिएर मान्छेले हेर्दैन। यसरी बुझ्नु है, एउटा कुरा के हुन्छ भनेदेखि जस्तो अब मैले भनौँ, अब रामशङ्कर विदेश जानुभयो, अहिले श्यामबहादुर पाण्डे विदेश जानुभयो, गौतम दास श्रेष्ठ, उहाँले मलाई प्रेरणा दिनुभयो नि त। जसलाई मैले प्रेरणा दिएँ उहाँले मलाई अवश्य सम्झिन्छ। जसै मसित के पनि टच छैन भनेदेखि उहाँले मलाई सम्झिँदैन। एउटा कुरा यसरी बुझौँ होइन। अब एउटा कुरा त के हुन्छ भनेदेखि हामीले सबै कुरालाई समेट्न सक्नुपर्छ भन्ने मान्यतामा पनि जुन जुन कुरा आफूलाई चाहिएको छ, निड्स भन्छ नि त अङ्ग्रेजीमा, त्यसलाई चाहिँ समेट्न सक्नुपर्छ। अहिले पछिल्लो समयमा हाम्रो सेफ साथीहरूले होटेलरहरूलाई समेट्नै सक्नु भएन। म अहिले पनि भन्छु दावेको साथ, किन भन्दाखेरि अनि त्यसपछि आएर यो सरकारी जति पनि निकायहरू छन् उहाँसित पनि समेट्न सक्नु भएन। त्यसपछि जुन वैदेशिक कूटनीतिकहरूलाई पनि हामीले कुनै कुनै बेलामा बोलाएर यताउति गरेर पनि गर्न सकेनौँ। अर्को कुरा, नेपालमा अब सबैसित चिनजान हुनको लागि तपाईँको जुन अध्यक्षको जुन कार्यभार छ त्यो पनि अलिक ठुलै नै हो। उहाँले के गर्नुपर्छ भनेदेखि सहरमा फलाना संस्थाको अध्यक्ष सरलाई एक दिन चिया खानलाई यहाँ पाल्नु पर्यो भनी ऊ हामीसित पोजिटिभ आउँछ नै। त्यो तपाईँको यहाँ अहिले छैन नै। त्यस किन भन्दाखेरि हामीसित त्यो पनि हुनपर्छ होइन। त्यो हुने बित्तिकै के त भने उसले सकारात्मक सन्देश सेफेसनको बारेमा अन्त्य पनि गरिदिन्छ होइन।
अन्त पनि गरेर
त्यो हामीसित छैन अहिले होइन। अब हामीले गर्नु सक्नुपर्ने कामहरू थुप्रै छन्, तर हामी त्यहाँ लागि पर्ने मान्छे थोरै छन्।
समस्या यही नै हो।
समस्या यही नै हो यहाँ होइन। अब तपाईँले मैले भनिहालेँ, किन भन्दाखेरि सेफ एसोसिएसनले धेरै राम्रो काम गरेको छ।
हजुर,
कुनै कुनै बेला सेफ एसोसिएसनको मेम्बर हुने बित्तिकै तपाईँको वैदेशिक यो चाहिँ रोजगार समितिले तपाईँ विदेश गइसकेपछि उसलाई चाहिँ नि $100 त त्यो सेफ एसोसिएसनको मेम्बर भएको नाताले भत्ता पाउने पनि थियो पहिला।
पहिला।
Are you the member of Chef Association Nepal? Who is the wax member? ल हेर्नुहोस् त्यहाँ के त जुन जुन मान्छेले भन्छ नि अरू अरू संस्थाहरू अरू पनि छन् हाम्रा चाहिँ नि सेफ साथीहरूको संस्था, त्यसको त के हुनै छैन त। हामी के थियौँ त भने उनीहरूले सोध्छ यहाँ वाक्सको मेम्बर हुन दिँदै दिँदैन कि वाक्सको मेम्बर बन्ने, दिन पऱ्यो नि संस्था वाक्सको मेम्बर हुनलाई त।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो यो the voice of सेफको पोडकास्टलाई चाहिँ ग्ल्यामर केक, वेयर हाउस र बिक्स मिडियाले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ र हाम्रो रूपमहल राइस चाहिँ अफिसियल स्पोन्सर हुनुहुन्छ। रूपमहल राइसको तर्फबाट सरको लागि एउटा गिफ्ट छ, सरको लागि यो रूपमहल राइसको तर्फबाट।
धन्यवाद।
यो त राइस सरले पकाइ पनि सक्नु भएको छ होला।
अब होइन, मैले पकाएँ होइन, यसको सबभन्दा पहिले चामल किनिदिने मान्छे पनि मै हो है।
ए हजुर, यो राम्रो छ।
यो छ, यसको लागि धन्यवाद। अब यो जति पनि हाम्रो भोइस अफ सेफ र यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ नि फेरि अब वर्ल्ड चाहिँ नि यो पर्यटन दिवस, विश्व चाहिँ पर्यटन दिवस हो, यसको लागि पनि सबैलाई धन्यवाद दिन्छु।
हजुर।
सबै यो चाहिँ नि पर्यटन व्यवसायको लाग्नेहरूलाई निरन्तरता लाग्नुहोला। पर्यटकलाई खाना पकाइदिने सेफहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, उहाँले राम्रो परिकार पकाएर पस्किनु होला। भोइस अफ सेफलाई म के भन्न चाहन्छु भनेदेखि यस्ता उजागर गर्ने सेफहरूलाई तपाईँले जहिले पनि मिडियामा ल्याउनु होला। र अर्को कुरा के छ भनेदेखि जसले जहाँ भए पनि हामीले सेफको बदनाम गर्न हुँदैन र सेफ भनेको राष्ट्रको गहना हुन् है। र एउटा कुरा म यहाँ जोडिहाल्छु, सेफ एसोसिएसन अफ नेपालले भिएनवाईको कोअर्डिनेटर गरेको थियो त्यतिखेर पनि। त्यतिखेर हामीले चाहिँ एउटा बृहत् यो चाहिँ नि फुड अब खाद्य पकवानको मेला लगाएका थियौँ। त्यो पकवानको मेला भनेको आजसम्म चाहिँ नि नेपालमा कसैले त्यो ठाउँलाई प्रयोग गरेको पनि छैन, गर्न पनि सकेका छैन। र त्यो ठाउँ भनेको नेपालको राष्ट्रिय चिडियाखाना, त्यो ठाउँलाई हामीले प्रयोग गऱ्यौँ।
है। र त्यसलाई हामीले अब धेरै सङ्घ संस्थाहरू होटलहरूले सबैको होटलको चाहिँ त्यहाँ स्टल थियो होइन, सयौँको सङ्ख्यामा स्टल थियो र सबैले सेफहरूले त्यतिखेर सबैले कोअर्डिनेट गरेर आफ्नो चाहिँ नि होटलको खानाहरू बेच्न ल्याउनु भएको थियो होइन, सानो सानो रेस्टुरेन्ट पनि ल्याउनु भएको थियो। त्यो हामीले एकदम सफलता पनि गऱ्यौँ। त्यसपछि त्यो राष्ट्रिय चिडियाखानालाई आजसम्म कसैले प्रयोग गर्न सकेको छ, त्यो एउटा पनि हाम्रो एउटा सेफ एसोसिएसन नेपालको गुडविल हो त्यो।
कसैले प्रयोग गर्नु? हजुर, हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद है, धन्यवाद हो।
हस् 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 सर, हस्।